आदरणीय दर्शकवृन्दहरू, हामी यहाँ देख्न सक्छौँ, डोजर होइन समाधान दे, सुकुम्बासीलाई सम्मान दे भन्दै हजारौँ सुकुम्बासीहरू अहिले यहाँ सडकमा आन्दोलित भएका छन्। राष्ट्रिय संयुक्त सुकुम्बासी मोर्चा नेपाल, बृहत नागरिक आन्दोलन र जेनजेड मुभमेन्ट अलायन्सको संयुक्त आयोजनामा आयोजित यो कार्यक्रममा जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन भन्ने नाराहरू लगाइएको छ। यहाँ नागरिक अगुवाहरू हामीले देख्न सक्छौँ, खगेन्द्र सङ्ग्रौला लगायतका अगुवाहरू यहाँ हामीले देख्न सक्छौँ। हामी यो यति चाँडै आज गणतन्त्र दिवसकै दिन किन जनताहरू सडकमा आन्दोलित हुने स्थिति बन्यो? आज 18औं गणतन्त्र दिवस, नेपाली जनताले ठुलो मेहनत गरेर ल्याएको राजनीतिक व्यवस्था आज फाँसीवादका विरुद्धमा किन नारा लाउनु पर्ने स्थिति आयो? आज किन गणतन्त्र दिवस मनाउनु पर्ने जनताहरू गणतन्त्र दिवसकै दिन फाँसीवाद मुर्दाबाद, बन्दुक तन्त्र मुर्दाबाद भन्दै आन्दोलित हुने स्थिति बनेको छ। हामीले यहाँ देख्न सक्छौँ, नागरिक अगुवाहरू खगेन्द्र सङ्ग्रौला लगायतका अगुवाहरू यहाँ चाहिँ आन्दोलित भएका छन्। यहाँ हजारौँ सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू आन्दोलित भएको हामीले देख्न सक्छौँ। र आज गणतन्त्र दिवसकै दिन जनताहरू, सुकुम्बासीहरू आफ्नो राजनीतिक व्यवस्थाको आज खुसियाली मनाउनु पर्ने, उत्सव मनाउनु पर्ने जुन परिस्थिति हो, त्यसको ठिक विपरीत सडकमा आन्दोलित हुनुपर्ने जो परिस्थिति बनेको छ, यो निकै नै ठुलो प्रश्न छ। यो प्रश्नको जवाफ बालेन्द्र शाह नेतृत्वको सरकारलाई र सिङ्गो रास्वपालाई निकै महँगो पर्ने देख्न सकिन्छ। हामी यहाँ देख्न सक्छौँ, यसरी नागरिकहरू आन्दोलित हुनुभएको छ। हजारौँ भूमिहीन सुकुम्बासीहरू सडकमा यसरी आन्दोलित जसरी हुने स्थिति बनेको छ, यो पक्कै पनि गणतन्त्रको सुन्दरता हुन सक्दैन। राज्यले विधि होइन बल प्रयोग गर्यो, समाधान होइन यसले सङ्कट निम्त्यायो भन्ने अवस्थामा नागरिकहरू किन यति चाँडै पुग्ने स्थिति बन्यो? दुई तिहाई नजिकको जनमत पाएको रास्वपा सरकार किन यति चाँडै अलोकप्रिय बन्दै गएको छ भन्ने जनताको प्रश्न छ। यहाँ ठुलो प्रदर्शन माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली सहितको यो सुकुम्बासीहरूको, नागरिक अगुवाहरूको र जेनजेडहरूको आन्दोलन चलिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ नेपाल प्रहरीले यसको सुरक्षा व्यवस्था गरेको छ र गणतन्त्र दिवसमा गरिब अझै सडकमा भन्ने नाराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सिंहदरबार रमायो, सुकुम्बासी रुवायो भन्ने कुराहरू छन्। गणतन्त्र जिन्दाबाद, गलतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद भनिएको छ। संविधानमा अधिकार व्यवहारमा उठीबास भनिएको छ। व्यवहारमा किन सरकारले उठीबास लायो त? आज नेपाली जनताहरू, सुकुम्बासीहरू किन उठीबास हुने स्थिति बन्यो? किन यति चाँडै फाँसीवाद मुर्दाबाद भन्ने परिस्थिति निर्माण भयो? यो प्रश्नको जवाफ बालेन्द्र शाह नेतृत्वको सरकारलाई र स्वयं बालेन्द्र शाहलाई यो जवाफ दिन हम्मे हम्मे पर्ने देख्न सक्छौँ। यहाँ
सबै घर भत्काइदिए यहाँ त्रिपेश्वरको बाबामा चाहिँ। त्यति नै म त्यो विरोध गर्न चाहन्न। बस हामीलाई बस्ने बास, खाने घाँस, कपास, बस त्यति दिए पुग्छ।
पैसा बाँडिरहेको छ अरे, तपाईँहरूले पाउनुभयो कि?
मैले एक रुपियाँ पनि पाएको छुइनँ। हाम्रो टोलीले कुनैले नि पैसा पाएको छैन, दिएको पनि छैन, बस्ने बास पनि पाएको छैन। हेर्नु भयो, त्यही हो।
यहाँ चाहिँ बस्ने बास चाहियो भनिराख्नु भएको छ। सुकुम्बासीहरू यसरी अहिले सडकमा आन्दोलित हुने स्थिति बनेको छ। यो बिजुली बजारको पुल, यो चर्चित पुलनिर यो विशाल प्रदर्शन पुगिसकेको छ। बानेश्वरमा पुगेर यो सभामा बदलिनेछ। हामीले यहाँ देख्न सक्छौँ, हजारौँ सुकुम्बासीहरू विभिन्न नाराहरू सहित सडकमा आन्दोलित भएका छन्। आज गणतन्त्र दिवसको दिन नेपाली जनताहरू, सुकुम्बासीहरू नेताहरूको महल ठिक, गरिबको टहरा बेठिक भन्ने प्लेकार्डहरू सहित भूमिहीन सुकुम्बासीको आन्दोलनको पक्षमा हामी यहाँ सडकमा देख्न सक्छौँ। जमिन कसको, जोत्नेको घर कसको पोत्ने कहाँ भन्ने नाराहरू नेपालमा फेरि लाग्ने स्थिति कसरी बन्यो? यहाँ हामीले देख्न सक्छौँ दुईजना दिदीहरूले "You smell like a fascist" भनेर एउटा यहाँ साङ्केतिक खालको चाहिँ यो पोस्टर हामीले देख्न सक्छौँ। बालेन्द्र शाह तानाशाह जस्तो देखिन थाल्यो भन्ने यसमा देखिन्छ। डोजर आतंक बन्द गर भनेर डोजरलाई क्रस गरिएको यहाँ चित्रहरू देख्न सक्छौँ। नेपालको संविधान पनि यहाँ एकजना आन्दोलनकारीले देखाइराख्नु भएको छ। र घर खोज्ने शासक चाहिँदैन, जनविरोधी निर्णय मान्दैनौँ, जनविरोधी निर्णय मान्दैनौँ भन्ने कुराहरू पनि यहाँ देख्न सक्छौँ। प्लेकार्डहरूमा मानव अधिकारको विषयहरू उठाइएको छ र हामीले यहाँ आन्दोलनमा धेरैजसो महिलाहरूलाई देखिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अधिकांश यो आजको सडक सङ्घर्षमा महिला दिदीबहिनीहरू हुनुहुन्छ। यसले पनि हाम्रो नेपालको अहिलेको वस्तुगत अवस्थालाई झल्काउँदछ। युवाहरू अथवा पुरुषहरू वैदेशिक रोजगारमा अथवा कामको सिलसिलामा घर बाहिर रहेका कुराहरू यसले जनाउँदछ। र यो आन्दोलन यति चाँडै गणतन्त्र दिवसको दिनै कसरी आन्दोलन गर्ने स्थिति बन्यो? आज गणतन्त्र दिवसको दिन यो आन्दोलन चाहिँ गर्नुपर्ने किन बाध्यता आइलाग्यो? यहाँ एकजना बुवाले मिडियालाई बोलिराख्नु भएको छ।
काम गर्यो भने ठिक हुन्थ्यो, तर व्यवस्थापन गर्नु छैन। हामी कोही जेलार मान्छे मारेर बस्तीमा आएर बसेको होइन। हामी कुनै विदेशी आएर हामी बसेको होइनौँ। हामी 16 गते, वैशाखको 16 गते उसले सूचना जारी गर्यो, 17 गते घर खाली गर्नु भन्यो, 18 गते बिहान डोजर लगाउँछु भन्यो। त्यस्तो पनि हो, हामी शरणार्थी होइन। यो भूमिमा जन्मेर, यो देशको नागरिक भएर, यो देशमा हामी हुर्केर, यो धरतीमा त हाम्रो पनि हो। यदि हामीलाई सुकुम्बासीलाई मात्रै यसो गर्छ भने बालेन सरकारले गर्ने हो भने राष्ट्रियकरण सबै गर्नु सक्नु पर्यो, नभए हामीलाई मात्रै गरेर हुँदैन।
यहाँ चाहिँ सरकारलाई चाहिँ एकदम अलिकति हुन्छ नि, सरकारी ढङ्ग गर्यो, सरकारले यस्तो गर्यो भनिराख्नु भएको छ क्या अघिदेखि, होइन? सरकारले किनभने व्यवस्थापन गर्छु नै भनिरहेको छ।
यसरी मिडियामा नागरिकहरूले आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ। यहाँ हामीले देख्छौँ।
सिंहदरबारमा जाँदाखेरि पनि हामी गएकै हो, तर पनि यस्तो दिन आउँछ भनेर थाहा थिएन।
तर अहिले त प्रधानमन्त्रीलाई आलु भन्नुभयो नि तपाईँले।
हो, अब त आलु नै हो, दिमाग पनि छैन त्यसको, केही पनि छैन। दिमाग भएको भए सायद यसरी गर्दैन थियो होला।
नै सुकुम्बासीमाथि दमन शोषण बन्द गर, रबिन तामाङ र इन्द्रबहादुर राईको हत्यारा सरकार किन चुप, जनता मार्न पाइँदैन भन्ने खालका ब्यानरहरूमा हामीले यहाँ देख्न सक्छौँ। र यो प्रदर्शन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू, भूमिहीनहरूको पक्षको यो आन्दोलन आज यो माइतीघर मण्डलादेखि बानेश्वरसम्म अघि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यति चाँडै सरकार विरुद्ध भूमिहीन सुकुम्बासीहरू हजारौँ लाखौँ जनताहरू देशैभरि आन्दोलन हुने स्थिति किन आयो? के चाहन्छन् बालेन्द्र शाह? बालेन्द्र शाहले चाहेको के हो? उनले किन भूमिहीन सुकुम्बासीको विषयमा उपयुक्त प्रकारको योजना ल्याउन सकेनन् भन्ने उहाँहरूको प्रश्न छ। भूमिहीन सुकुम्बासीको विषयमा बालेन्द्र शाह नेतृत्वको सरकारले विकल्प बिना, विधि बिना बल प्रयोग गर्यो, फाँसीवाद लाग्यो, गन बन्दुकतन्त्र लाद्यो भन्ने आरोपहरू छ। यहाँ देख्न सक्छौँ, यहाँ नागरिक अगुवाहरू खगेन्द्र सङ्ग्रौला लगायतका अगुवाहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति चाँडै बालेन्द्र शाह मुर्दाबाद भन्ने स्थिति आएको छ।
बालेन तेरो अहंकार, भूमिलाई भूमिको व्यवस्था गर, भूमिलाई भूमिको व्यवस्था गर। जबरजस्ती उठीबास लाउन पाइँदैन, जबरजस्ती भूमि सुकुम्बासीलाई उठीबास लाउन पाइँदैन। डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, भूमिलाई भूमिको व्यवस्था गर, भूमिलाई भूमिको व्यवस्था गर। बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, डोजर आतंक बन्द गर।
डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, भूमिलाई भूमिको व्यवस्था गर, भूमिलाई भूमिको व्यवस्था गर।
हामीले देख्न सक्छौँ हजारौं जनता आज गणतन्त्र दिवसको दिन सडकमा आन्दोलित हुने स्थिति बनेको छ। नागरिक अगुवाहरू, जेनजेडहरू जसले विद्रोह गरेर अहिलेको बालेन्द्र शाह सत्तासीन हुने स्थिति बन्यो। जेनजेडहरू पनि आज यो सडक सङ्घर्षमा आएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल पनि आजको यो सङ्घर्षमा सहभागी छ र आज गणतन्त्र दिवसको दिन जनता यो वर्तमान सरकारका विरुद्धमा सङ्घर्षमा उत्रिने स्थिति बन्नु निकै नै दुःखदायी स्थिति हो र अहिलेको सत्तालाई फाँसीवादी सत्ताको रूपमा संज्ञा दिने स्थिति कसरी आयो, यो प्रश्नको जवाफ बालेन्द्र शाह नेतृत्वको सरकारले ढिलो चाँडो पक्कै पनि देला। हामी यहाँ देख्न सक्छौँ बालेन शाहलाई अहङ्कारी भनिएको छ, फाँसीवादी भनिएको छ, बालेन शाहको हातमा सुकुम्बासीको रगत छ भनिएको छ र अस्ति पनि एउटा कार्यक्रम भएको थियो, बालेन शाहले सुकुम्बासीको खुन पिउँछन् भन्ने खालका कुराहरू आन्दोलनकारीहरूले बिम्बात्मक रूपमा, सांकेतिक रूपमा आन्दोलनमा ती नाराहरू, ती कविताहरू प्रस्तुत गर्ने गरेका छन्। यो बानेश्वर चोक नजिकै अहिले यो प्रदर्शन आइपुगेको छ। हामीले देख्न सक्छौँ हजारौं जनताहरू सडकमा अहिले आन्दोलित हुने स्थिति बनेको छ। भूमिहीनको वास्तविक समस्या के हो, भूमिहीनले के चाहन्छन् र बालेन्द्र शाह नेतृत्वको सरकार किन एकाएक डोजर अभियानबाट ब्याक भयो, यसले पनि निकै शङ्काहरू पैदा गरेको छ। रवि लामिछानेले म चाहिँ भूमिहीन सुकुम्बासीकोमा डोजर आए छाती थाप्छु भन्ने रवि लामिछानेले स्थानीय सरकारहरूले सङ्घीय सरकारको काँधमा, बालेन सरकारको काँधमा बन्दुक राखेर पड्काए भन्ने सम्मका कुराहरू गरेका थिए। हामी यहाँ देख्न सक्छौँ हजारौं भूमिहीन सुकुम्बासीहरू सडकमा आएका छन् र आज गणतन्त्र दिवस हो। गणतन्त्र दिवसकै दिन जनता किन सडकमा आयो, यो प्रश्नको जवाफ बालेन्द्र शाहले अहिले त बोल्दैनन्, तर इतिहासले पक्कै पनि यसको जवाफ बालेन्द्र शाहलाई माग्नेछ र बालेन्द्र शाह अहिले बोलिरहेका छैनन्। यसको जवाफ उनले पक्कै पनि ढिलो चाँडो दिने नै छन्। बालेन शाहको सत्ता एक दिन निश्चय ढल्नेछ भन्ने नाराहरू लागेका छन्। सरकार गठन भएको 2 महिना भएको छैन, तर सडकहरू प्रदर्शनकारीहरू सडकमा देखिने, सुरक्षा व्यवस्था यस्तो खालको देखिँदाखेरि, गणतन्त्र दिवसकै दिन यस्ता खालका आन्दोलनहरू देखिँदाखेरि पक्कै पनि आम जनमानसहरू देश विदेशमा रहेका नेपालीहरूलाई नेपालमा के भइरहेको छ, किन आन्दोलन भइरहेको छ, किन सुकुम्बासी बस्तीमा डोजर चल्यो भन्ने प्रश्नहरू उठेकै हुनुपर्छ र ढिलो चाँडो यी सन्दर्भका जवाब आउन सक्छन्। हामीले यहाँ विभिन्न कमेन्टहरू हामीले देख्छौँ, हाम्रो मिडियालाई गाली गरिराख्नु भएको छ र यहाँ चाहिँ सम्पूर्ण दर्शकवृन्दहरू हामीले यहाँ जस्ताको तस्तै तपाईँहरूलाई विषयहरू प्रस्तुत गरेका छौँ। यहाँ नागरिक आन्दोलनको तर्फबाट, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको तर्फबाट, जेनजेड मुभमेन्ट अलायन्सको तर्फबाट यो आन्दोलन भइरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हजारौं दसौं हजार जनता सडकमा आज आउने स्थिति बनेको छ। यो नागरिक आन्दोलनमा अहिले यति चाँडै सङ्घर्षको वातावरण बनेको छ भने हामी यहाँ देख्न सक्छौँ यो अब आदरणीय दर्शकवृन्दहरू, अहिलेको यो कार्यक्रम अब कोण सभामा परिणत हुँदैछ होइन? कोर्ट सभामा परिणत हुने हो यो। यहाँ चाहिँ कोर्ट सभाहरू, ड्रामाहरू, धेरै कुराहरू छ भनिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइराख्नेछौँ। यहाँहरूले हाम्रो सूचना संचारको यो आधिकारिक च्यानल मार्फत सुकुम्बासीहरूको यो विरोध प्रदर्शन प्रत्यक्ष रूपमा हेर्नु नै हुनेछ। यहाँ देख्न सक्छौँ यो बानेश्वरको एभरेस्ट होटल तपाईँहरूले देख्नु भएको हुनसक्छ। जेनजी आन्दोलनको बेलामा यही चोकमा ठुलो प्रदर्शन भएको थियो। यही चोकमा यिनै ब्यारिकेडहरू चाहिँ तपाईँको लाई चाहिँ हटाएर जेनजीहरू संसद भवनतिर गएका थिए।
आदरणीय मार्च पासमा सहभागी महानुभावहरू, आजको हाम्रो यो मार्च यो बानेश्वरसम्म आइपुगेको छ र यो बानेश्वरमै हामी समापन गर्दैछौँ।
यो आन्दोलनको केन्द्र हो। यहाँ मार्च पास पछिको यो अहिलेको यो
र यसको लागि अहिले हाम्रो यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा, बृहत नागरिक आन्दोलन र जेडजी एलायन्सको आयोजना भएको यस सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको मार्च हामी आज यहाँनिर सहभागी भएर केही क्षणमा कोण सभासहित यसमा समापन गर्दैछौँ।
समापन कार्यक्रम छ। सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्छौँ।
र यसको लागि तपाईँहरूलाई सबैजनालाई धन्यवाद दिँदै अब हाम्रो यो कार्यक्रम ढिलो नगरिकन आजको यस कार्यक्रमको मार्च पासमा कोण सभा अगाडि गरिने कार्यक्रमहरू जस्तै कविता वाचन, मुक्तक र नाटक प्रदर्शनी पनि हाम्रो यो कार्यक्रममा भइरहनेछ, हुँदैछ।
यहाँ देख्न सक्छौँ
र यसको लागि तपाईँहरू केही समय धैर्यका साथ तपाईँहरू सोही स्थानमा यो अगाडि रोडमा तपाईँहरू बसिदिनु हुन हामी आयोजक टिम संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा, बृहत नागरिक आन्दोलन र जेनजेड एलायन्सले यहाँलाई आग्रह गर्दछौँ। र हाम्रो यो कार्यक्रम छोटो समय हुनेछ र यस छोटो समय पनि यहाँ केही वक्ताहरू छ। आज यो जबरजस्ती उठीबासको विरुद्ध उचित क्षतिपूर्ति सहितको पुनर्वासको ग्यारेन्टीको माग गर्दै भएको यो मार्च पास र्यालीमा हाम्रा केही मोर्चा, बृहत नागरिक आन्दोलन, जेडजी र यसमा एकैबद्धता जनाउने केही वक्ताहरू चाहिँ यहाँ हुनुहुन्छ र उहाँहरूले तपाईँ हामी भएका यस घटनालाई, यसको विरोध कार्यक्रमलाई केही तपाईँहरूलाई केही कुराहरू उहाँ राखिदिँदैछन् र त्यसको लागि तपाईँहरू धैर्यता साथ बसिदिनु हुन म आग्रह गर्दै हाम्रो यहाँ यो मार्च पासको कार्यक्रममा कविता वाचन, सडक नाटक र केही वक्ताहरू माझ हामीसँग हुनुहुन्छ।
हामीले यहाँ देख्छौँ सुकुम्बासी हत्यारा सरकार मुर्दाबाद। तपाईँहरूले देख्न सक्नुहुन्छ। घर खोज्ने शासक चाहिँदैन, जनविरोधी निर्णय मान्दैनौँ भनेको छ।
त्यसको लागि तपाईँहरूलाई सम्पूर्ण धैर्यता साथ बसिदिनु हुन, कार्यक्रम सम्पूर्ण नभएसम्म यो कार्यक्रम उपस्थित भएर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु हुन म सम्पूर्ण उपस्थित मार्च पासमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
सुकुम्बासीको हत्यारा सरकार भन्ने छ। यहाँ बालेन्द्र शाहको हातमा चाहिँ डोजर, बालेन्द्र शाहलाई नै डोजरको रूपमा यहाँ देखाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बालेन्द्र शाहलाई नै डोजरको रूपमा, बालेन्द्र शाहको हातलाई नै डोजरको चाहिँ तपाईँको रूपमा देखाइएको छ। यहाँ देख्न सक्छौँ नागरिक आन्दोलनका अगुवाहरू, त्यसपछि विभिन्न नाराहरू, मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन भन्ने कुराहरू छन्।
सम्पूर्ण भूमिहीन सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो निर्धारित कार्यक्रम केही छिनमै
हामीले यहाँ तपाईँहरूलाई देखाउन सक्छौँ।
सुचारू हुनेछ। त्यसभन्दा अगाडि हामी कार्यक्रमको प्राङ्गणमा यस र्यालीमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण भूमिहीन दाजुभाइ तथा दिदीबहिनीहरू अनुशासित अनि मर्यादित भएर यो प्राङ्गणको अगाडिपट्टि बसिदिनु होला। यत्रतत्र नसरिएर एकजुट भएर सबैले हाम्रो आजको कार्यक्रमको तय अनुसार यस स्वेच्छाचारी सरकारलाई खबरदारीको निमित्तको लागि सिटी हामीले बजाउनेछौँ। सबैले एकै पटकमा हामीले खबरदारी स्वरूप यस बानेश्वरको प्राङ्गणबाट यो स्वेच्छाचारी सरकारलाई, दमनकारी सरकारलाई हामी खबरदारीका साथमा सबैले सिटी बजाउनेछौँ। सिटी बजाइदिनु होला, सबैले सिटी बजाइदिनु होला।
हेर्नुहोस्,
यो भूमिहीन दलित सुकुम्बासी अनि अव्यवस्थित बसोबासीहरूलाई केही समयदेखि बिना विकल्प उठीबास गराएर होल्डिङ सेन्टरको नाममा र विभिन्न सुकुम्बासीहरूलाई छताछुल्ल बनाएको यस कार्यक्रमका लागि तपाईँहरू आउनुभएको छ। हामी ढिला नगरी केही नाराहरू लाउँदै गर्छौँ र हाम्रो कार्यक्रमहरू तय हुँदैछ। सबैले यो नारामा तपाईँहरू सहभागी भएर साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण भूमिहीनहरू एक हौँ, सम्पूर्ण भूमिहीनहरू एक हौँ। जबरजस्ती उठीबास बन्द गर, जबरजस्ती उठीबास बन्द गर, जबरजस्ती उठीबास बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। होल्डिङ सेन्टर धोका हो, होल्डिङ सेन्टर धोका हो। गरिब लखेट्न पाइँदैन, गरिब लखेट्न पाइँदैन। डोजरे सरकार चाहिँदैन, डोजरे सरकार चाहिँदैन। भत्किएको घरको क्षतिपूर्तिको ग्यारेन्टी गर, भत्किएको घरको क्षतिपूर्तिको ग्यारेन्टी गर, भत्किएको घरको क्षतिपूर्तिको ग्यारेन्टी गर।
सम्पूर्ण देशभरिका सुकुम्बासीहरू एक हौँ, सम्पूर्ण भूमिहीन सुकुम्बासीहरू एक हौँ, सम्पूर्ण सुकुम्बासीहरू एक हौँ। फाँसीवाद सरकार मुर्दाबाद, फाँसीवाद सरकार मुर्दाबाद, स्वेच्छाचारी सरकार मुर्दाबाद, गरिब र सुकुम्बासीलाई मार्ने सरकार मुर्दाबाद। हस् त, सबैले साथ दिनुहोला। हाम्रो कार्यक्रम केही छिनमा अगाडि बढ्दैछ। तसर्थ तपाईँहरू मर्यादित र अनुशासित भएर यो हामी तिम्रो बिम्रो भएर बस्नुभन्दा यो प्राङ्गणको अगाडिपट्टि आएर तपाईँहरू मर्यादित ढङ्गले हामी रहनेछौँ भन्ने आशा गर्दै अबको नाराको पालोमा हाम्रा आदरणीय चेलीबाट उपस्थित हुनुहुन्छ, सबैले साथ दिनुहोला।
आदरणीय दर्शकवृन्दहरू, सुकुम्बासी आन्दोलनको
हाम्रो कन्ट्री राष्ट्र सुकुम्बासी मोर्चा नेपालका केन्द्रीय प्रवक्ता हुनुहुन्छ आदरणीय चेलीबाट दमदार नारा ध्वनिँदै हुन्छ।
यो प्रदर्शन कार्यक्रम अहिले बानेश्वर चोकमा कोण सभामा परिणत भएको छ र आज गणतन्त्र दिवसकै दिन बालेन्द्र शाह नेतृत्वको सरकारका विरुद्धमा यी आन्दोलनकारीहरूले कानमा तेल हालेको सरकार, स्वेच्छाचारी सरकार भन्दै आन्दोलन गरेका
तसर्थ सबैले अल्छी नमानिकन बानेश्वरबाट यो हाम्रो आवाज सिंह दरबारसम्म, स्वेच्छाचारी सरकारको कानसम्म तेल लाएर बसेको सरकारसम्म पुग्ने गरी तपाईँहरूले नारामा साथ दिनु होला है त।
देशभरका 70 लाख भूमिहीन एक हौँ,
छन्। यहाँ नारा लगाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
देशभरका 70 लाख भूमिहीन एक हौँ। जबरजस्ती उठीबास बन्द गर, होइन भने बालेन होस गर, होइन भने होस गर, होइन भने होस गर। गणतन्त्र जिन्दाबाद, बन्दुकतन्त्र मुर्दाबाद, बन्दुकतन्त्र मुर्दाबाद। देशभरका 70 लाख सुकुम्बासी एक हौँ, ऐलानी सैलानी जान्दैनौँ। लाल पूर्जा नभएको ठाटी हो, केपी खनाल पनि हुकुमबासी हो, राजसभाको सांसद पनि हुकुमबासी हो। ऐलानी सैलानी जान्दैनौँ, पूर्जा नभएको ठाटी हो, ऐलानी सैलानी जान्दैनौँ, पूर्जा नभएको ठाटी हो। बालेन सरकार मुर्दाबाद। हाम्रो कार्यक्रम अब सञ्चालन हुन गइरहेको छ, त्यसैले कार्यक्रममा स्वागत गर्नको लागि एकपटक सबैले सिटी बजाएर स्वागत गरिन हार्दिक अनुरोध गर्दै मैले माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। आज 2083 साल ज्येष्ठ 15 गते 29 मे 2026 हामी आज गणतन्त्र दिवसको दिन यो गणतन्त्र हो कि डोजरतन्त्र हो भन्ने प्रश्न गर्दै आज यो काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा बानेश्वरमा हामी उपस्थित भएका छौँ। आजको यो सुकुम्बासी तथा अव्यवस्थित मार्च डोजर आतंकबाट ध्वस्त भएको हाम्रो थातथलो, हाम्रो भौतिक संरचनाको क्षतिपूर्ति र उचित पुनर्वासको ग्यारेन्टीको माग गर्दै हामी यो मार्च गरेर माइतीघरदेखि बानेश्वरसम्म मार्च गर्दै आइपुगेका छौँ। साथमा सिटी जुलुस पनि हुन पुग्यो र आजको यस कार्यक्रमलाई म संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको महासचिव अर्जुन कुँवर सञ्चालन गर्न गइरहेको छु। स्वीकार्नुहोस् न्यानो अभिवादन।
अगाडि कार्यक्रम भइरहेको बेलामा त्यो इन्टरभ्यू सिन्टरभ्यू नलिन भनिदिनु ल यो पत्रकारहरूलाई।
हामी कार्यक्रमलाई ढिलो नगरिकन हामी छिटोभन्दा छिटो यहाँहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। यहाँहरूलाई आफ्नो वासस्थानसम्म पुग्नका लागि समयको पनि आवश्यकता हुन्छ। हामी त्यो सबैलाई ख्याल गरेर आजको कार्यक्रम निकै नै महत्त्वपूर्ण छ। आज गणतन्त्र दिवसको दिन सरकारले यो देशमा सुकिला मुकिलाहरूले सिंहदरबारमा बसेर आँखा चिम्मा गरेर कालो चस्मा लगाएर हेर्नेहरूले गरिब जनताहरूलाई नदेखिरहेको अवस्थामा हामी यहाँबाट हाम्रो आवाजहरू सिटीको माध्यमबाट, नाराको माध्यमबाट, कविताको माध्यमबाट र नाटकको माध्यमबाट हामी ती बहिरा कानहरूलाई सुनाउन चाहन्छौँ, ती आँखा नदेख्ने अन्धाहरूलाई जानकारी गराउन चाहन्छौँ। र आजको यस कार्यक्रममा यो म केही अनुशासनका कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम अवधिभर बिचमा कोही कसैले, कुनै पनि मिडियाकर्मीहरूले पनि कसैलाई उठाएर मिडियाको लागि एउटा कुनै सूचना बनाउनु हुने छैन। यो सूचना नै ठुलो छ, यो मास नै तपाईँहरूको लागि पर्याप्त छ। हामीले एउटा प्रेस विज्ञप्ति ल्याएका छौँ, त्यो यहाँहरूलाई दिनेछौँ। हाम्रा वक्ताहरूले महत्त्वपूर्ण विषयहरू राख्नुहुनेछ, त्यो नै तपाईँहरूको लागि समाचार हुनेछ। त्यस कारणले यहाँ कसैलाई पनि लिएर तपाईँहरू समाचारको लागि कसैलाई यो माइक तेर्साउने काम नगरिदिनु होला, म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो यो अभियानमा, यो आन्दोलनमा उपस्थित यहाँहरू सबैलाई तपाईँहरूको सबै कुराहरू बोल्ने समय छ, तपाईँहरूले बोल्न पाउनुहुनेछ। आजका विशेष वक्ताहरू हुनुहुन्छ, कोही पनि उहाँहरू यो आन्दोलनमा, भूमि आन्दोलनमा लामो त्याग तपस्या गरेर आज यो ठाउँमा, यो ठाउँको यो आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ। हामीसँग बृहत नागरिक आन्दोलन, एउटा नागरिक समाजको चाहिँ एउटा ठुलो आन्दोलन कर्मीहरू, सहीलाई सही र गलतलाई गलत भन्ने व्यक्तित्वहरू हामी समक्ष हुनुहुन्छ। उहाँहरूले पनि आज यहाँ मन्तव्य राख्दै हुनुहुन्छ। नाटक, सडक नाटकबाट आज यो सडकमा हुने एउटा नाटक, यति बेला गरिबहरूको पीडा व्यक्त गर्ने नाटकले पनि यहाँहरूलाई समाचारको रूपमा चाहिँ आफ्नो ठाउँ ओगट्नेछ। तसर्थ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो भोलिन्टियर साथीहरूलाई यो मासलाई एकै क्षण पनि उहाँहरू पनि जानुहुने छैन, किनकि कविता छ, वक्ताहरू हुनुहुन्छ, जोसिलो जोसिलो यहाँहरू कविताहरू चाहिँ यहाँ समक्ष, तसर्थ यहाँहरू पनि धैर्य गरेर बस्नुहोला। हामी 3 बजेको लगभग हाराहारीमा यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। वक्ताहरूले छोटो बोल्नुहुनेछ। हाम्रो सबै हिसाबले एउटा सेड्युल, व्यवस्थित सेड्युलका साथ हामी अगाडि बढिरहेका छौँ। र म यो ढिला नगरिकन आजको यस मार्चमा सुकुम्बासी तथा अव्यवस्थितहरूको मार्चको सभा अध्यक्ष ग्रहण गरिदिनका लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अध्यक्ष कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको आज्ञाले म आजको विशेष अतिथिको रूपमा, विशेष वक्ताको रूपमा एउटा नागरिक अभियन्ता, बृहत नागरिक आन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका व्यक्त गरिरहनुहुने, देखाइरहनुहुने आदरणीय साहित्यकार, राजनीतिक विश्लेषक आदरणीय दाजु खगेन्द्र सङ्ग्रौलाजीलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको यस कार्यक्रममा जेनजी मुभमेन्टबाट यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। यो एउटा उमेर समूह हो, यो एउटा जोसिलो अवस्था हो, यो तपाईँ हामीले पार गरेर आएका छौँ। केही युवाहरू यो उमेरमा आफ्नो भूमिकालाई सशक्त रूपमा प्रस्तुत गरिरहेको छ। उहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा वक्ताको रूपमा पनि हाम्रो जेनजेड आन्दोलनको, जेनजी आन्दोलनका घाइते हाम्रो समुदायको एउटा युवा होनहार भाइ हुनुहुन्छ। उहाँले यहाँहरू समक्ष आफ्नो जोसिलो मन्तव्य राख्नु नै हुनेछ। उहाँलाई पनि म ब्यानरसँगै निश्चल थापा भाइलाई म यहाँ ब्यानरसँगै अगाडि उभिदिनका लागि अनुरोध गर्दछु। र म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, केन्द्रीय सदस्यहरू र हाम्रो मोर्चा यो देशमा भूमिहीन सुकुम्बासी व्यवस्थितहरूको आवाजलाई विभिन्न ठाउँबाट बुलन्द गर्ने, त्यसको लागि खबरदारी गर्ने राजनीतिक रूपमा आस्थावान सङ्गठन पार्टीका जनवर्गीय सङ्गठनका साथीहरू, जुन यसमा 25वटा घटकहरूको सहभागिता रहेको छ र 25वटा घटकमा राजनीतिक जनवर्गीय सङ्गठनहरू र सामाजिक रूपमा सामाजिक सङ्घ संस्थाहरू जसले यो भूमिहीनहरूको अधिकारको लागि आफ्नो खबरदारी र पैरवी गर्दै आउनुभएको छ, उहाँहरू सबै हुनुहुन्छ। म यसका विभिन्न घटकका पदाधिकारी साथीहरू सबैलाई सम्झन चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरू सबै आजको यस आन्दोलनमा, आजको यस अभियानमा, आजको यस मार्चमा आफ्नो आफ्नो समुदायबाट, आफ्नो नेटवर्कहरूबाट साथीहरू र तमाम यस आन्दोलनलाई मिडिया कभरेज गर्नका लागि पाल्नुहुने मिडियाकर्मी साथीहरू, यो आन्दोलनलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
हामीले यो कार्यक्रमलाई यहाँ देख्न सक्छौँ। यहाँ सुरक्षाकर्मीहरूले सुरक्षा व्यवस्था कडा पार्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, यो कार्यक्रम चाहिँ यहाँ हुँदैछ र हामी यो बानेश्वरको चोकमा यसरी गणतन्त्र दिवसकै दिन आज यसरी सुकुम्बासीहरू, भूमिहीनहरू सडकमा आन्दोलित हुनु परेको छ र अहिलेको वर्तमान सरकारलाई फाँसीवादी सरकार, बन्दुकतन्त्र मुर्दाबाद भन्ने खालका नाराहरू लाएर यहाँ सङ्घर्षहरू भइरहेका छन्।
र आजको यो कार्यक्रममा हामी सबै एउटा आज घर भत्कनेहरू बिना छानाको आज कोही सडकमा, कोही होल्डिङ सेन्टरको बहानामा एउटा कैदखानामा र केही आफन्तहरूको घरमा, कोही सुरक्षा रोगमा, कोही गुठीहरूमा, कोही खाली सडकमा पालो छाएर बसिरहेको परेको छ।
हामीले यहाँ देख्न सक्छौँ। यहाँ नागरिक अगुवाहरू हुनुहुन्छ। त्यसपछि
आज गणतन्त्रको दिन हामी यहाँ आफ्नो आवाज, आफ्नो आँसु देखाउँदै यहाँ आइरहेका छौँ। यो पीडालाई म यो कार्यक्रमबाट व्यक्त गर्नका लागि यहाँ वक्ताहरू हुनुहुन्छ र अब हामी ढिलो नगरिकन यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै यो डोजर आतङ्कले चारजनालाई, भर्खरै चारजनाले आफ्नो भौतिक जीवन उत्सर्ग गर्नुभएको छ। एकजना इन्द्रबहादुर राई, 57 वर्षीय, उहाँले आत्महत्या गर्नुभएको छ। एकजना 18 वर्षको युवा, ठुलो सपना रहेको यो देशको कर्णधार, भविष्यको कर्णधारले यो राज्य आतङ्कको मानसिक रूपमा र भौतिक रूपमा सहन नसकी आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ, आत्महत्या गर्नुभएको छ। त्यसै गरी 40 वर्षको महिला, 50 वर्ष कमला बोलमपाखी, उहाँलाई यो मानसिक तनाव सहन नसकी हृदयघातको कारणले मृत्युवरण गर्नुभएको छ। र 18 महिनाको बच्चा जसले यो राज्य आतङ्कको विरुद्ध बाबुआमाले आफ्नो सामान सार्ने क्रममा त्यो बच्चा घाइते हुन पुगेर दुर्घटनाबाट आफ्नो ज्यान गुमाएको छ। ती शहीदहरू, यो आन्दोलनका शहीदहरू र यो देशलाई आजको सङ्घीय गणतन्त्रसँग, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग नेपालसम्म पुर्याउनका लागि आफ्नो ज्यानको आहुति दिने ज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण नगरी हामी यो कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। तसर्थ उहाँहरूको सम्मानमा, उहाँहरूको आत्माको शान्तिको कामना गर्दै सबै ज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनका लागि यहाँहरू आफ्नो ठाउँमा उठिदिनु हुनेछ र मौन धारणमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु। सुरु।
आन्दोलनका चारजना शहीदहरूको सम्झनामा अहिले यो प्रदर्शन यो सभामा बदलिएको छ र यहाँको श्रद्धाञ्जली यो मौन धारण गरिराख्नु भएको छ प्रदर्शनकारीहरू। हामीले यहाँ देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, यो अहिलेको प्रदर्शन कोण सभामा बदलिएको छ र शहीदहरूको सम्झनामा
धन्यवाद।
मौन धारण गरियो।
आज यो भूमिहीनको रगतमा ठडिएको व्यवस्था, यो नागरिकमाथिको बर्बरताका विरुद्ध हामी उपस्थित भएका छौँ र यहाँहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यो ऐतिहासिक प्रतिरोधी एवं ऐक्यबद्धता जुन विरोध सभालाई म अगाडि बढाउने क्रममा हामी आजसम्म यहाँ आउँदै गर्दा यो सडक आन्दोलनलाई एक ढङ्गले अगाडि बढाइरहेका छौँ र कानुनी रूपमा पनि हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ र यो अदालतले गरेका निर्णयहरूलाई, आदेशहरूलाई समेत अवहेलना गरेर जुन सरकारले, जसरी सरकारले तपाईँ हाम्रो घरहरूमा डोजर लगाइरहेको छ, जुन आतङ्क सिर्जना गरिरहेको छ, यी सबै कुराहरूलाई आज यो हामी किन गणतन्त्र दिवसको दिन हामी यहाँ किन उपस्थित छौँ भन्ने समेत कुराहरू राखिदिनका लागि संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको उपाध्यक्ष बिना बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गर्नका लागि अनुरोध गर्दछु।
धन्यवाद संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव दीपक कुँवरज्यूलाई। मसिनो मिठो चाहिँदैन, पिठो भए पनि देऊ, महल हामीलाई चाहिँदैन, झुपडीमा बस्न देऊ भन्दै रुँदै रुँदै सुकुम्बासी ताती त्यही माथि बर्सिन्छ बुटलाठी, सुकुम्बासी हटाउने सरकारको खेल, जबरजस्ती हटाउने सरकारको खेल, दमन गरी हटाउने सरकारको खेल। नमस्कार सम्पूर्ण भूमिहीन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, बृहत नागरिक आन्दोलन र जेनजेड एलायन्सको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन, एकदम स्वागत व्यक्त गर्न चाहन्छु। हामी आज 70 लाख सुकुम्बासीको प्रतिनिधित्व गर्दै यो बानेश्वरको मूल सडकमा आफ्ना मागहरू लिएर, आफ्नो चित्कारहरू लिएर हामी यहाँ आइरहेका छौँ। तर उपल्लोपट्टि टुँडिखेलमा बिहानैदेखि उत्सव भइरहेको छ। त्यो उत्सवको हामी शुभकामना दिन चाहन्छौँ। त्यहाँ उत्सव मनाउँदै गर्दा के हास्यास्पद भएन र? त्यहाँ उत्सव मनाइरहेको छ, हामी यहाँ चित्कार सुनाउँदैछौँ, आफ्ना मागहरू सुनाउँदैछौँ, हाम्रा घर खै भनिरहेछौँ, हामीलाई दमन भयो भनिरहेछौँ, अन्याय भयो भनिरहेछौँ, भनिरहेको मात्र होइन, गरिरहेको छ। यो कुरा आज गणतन्त्रको दिवसको दिनमा हास्यास्पद भएन र? हास्यात्मक भएन र? यो मजाक भएन र? गणतन्त्र जस्तो गरिमामय दिनमा, उत्सवको दिनमा हामी यहाँ बानेश्वर चोकमा यतिका धेरै नागरिक आन्दोलनदेखि लिएर जेनजी एलायन्सकोदेखि लिएर सुकुम्बासीहरू सबै भेला भएर आफ्नो चित्कार, आफ्नो माग र सरकारलाई दबाब दिन एउटा सिटी र्याली, सिटी मार्च, अव्यवस्थित भूमिको मार्च गर्दै गर्दा हास्यात्मक भएन र? यो हाम्रो निम्ति होइन, सरकारको निम्ति हास्यात्मक भयो। यो राष्ट्र र अन्तर्राष्ट्रले हेरिराखेको छ यो कुरा। त्यही हिसाबमा आज राष्ट्रपतिले पनि सम्बोधन गर्नुभएको छ। गरिब निमुखाहरूको न्यायको कुरा, अव्यवस्थित सुकुम्बासीको व्यवस्थापनको कुरा गरिरहँदा व्यवहारमा खै, रियालिटीमा खै, जनताले अनुभूत गरे खै? त्यो भित्र महिला, एउटा सुत्केरी महिला होल्डिङ सेन्टरमा चिसो भुइँमा सुतिराख्नु परेको छ। एउटा बच्चाले ओसिलो खाना खान पाइरहेको छैन। आज एक महिना बढी भइसक्यो, स्कुल जान पाएको छैन भनेदेखि तिनका अधिकार र हाम्रा अधिकार खै? त्यो सिंहदरबारमा बसेर रातिको 9:30 10 बजे सामाजिक सञ्जालमा स्ट्याटस लेखेर हुँदैन। बोल्नुपर्छ, काम गर्नुपर्छ। काम गर्नको लागि यतिका धेरैले विश्वास गरेर पठाएको सरकारले आज त्यही जनतामाथि दमन गरेर बर्बरतापूर्वक एउटा बन्दुकको नोकमा चाहिँ जबरजस्ती उठीबास गरेको छ। त्यसको विरुद्धमा हामी एक हौँ। होल्डिङ सेन्टरमा दिनानुदिन मर्न बाध्य बनाएका छ हाम्रा दाजुभाइ दिदीबहिनी, त्यसको विरुद्धमा बोल्न हामी एक हौँ। न्यायबाट, न्यायपालिका सबभन्दा ठुलो उच्च हो। संविधानको भाग 35 धारा 308 अनुसूची 9 मा अन्तर्निहित भएका अधिकारहरू हामीले पाएका छैनौँ, त्यसको विरोधमा हो। संविधान कागजमा लेखेर हुँदैन। एउटा सुकुम्बासी महिलाले, एउटा सुकुम्बासी बस्तीको परिवारले, एउटा सुकुम्बासी बस्तीको बालबालिकाले अनुभूत गर्नुपर्छ, अनि मात्रै संविधानमा कोरेको कुरा चाहिँ के भन्छ, एउटा त्यसको मर्म चाहिँ आउँछ। नत्र भए जनताले जबसम्म एउटा त्यो मर्मको अनुभूत गर्न पाइँदैन, न्यायको अनुभूत गर्न पाइँदैन, जनता सडकमा आएर मर्नुपर्छ भने त्यो संविधानलाई उल्लङ्घन गर्ने एउटा मानव अधिकार विद्रोही चाहिँ प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ। त्यसको विरोधमा हो यो। हामी 70 लाख सुकुम्बासीको एक हौँ। त्यो भित्रका असङ्ख्य महिलाहरू छन्। याद राख, भोलि जेल ठुलो बनाउँदै गर है, महिला राख्ने जेल ठुलो बनाउँदै गर। हामी आउँदैछौँ, महिला प्रहरी धेरै बढाउँदै गर, हामी आउँदैछौँ। तर यो बर्बरता, यो दमन, यो अन्याय अब अति भयो, हामी सहँदैनौँ। अब सहने क्षमता टुटिसक्यो, अब यो सहने क्षमता भत्किसक्यो, अब यो सहने क्षमता छैन हामीमा। याद राख, खबरदार, हामी आउँदैछौँ, जेल ठुलो बनाएर राख। त्यसैको विरोधमा हो आज संविधानमा लेखेका कुराहरू। एउटा गणतन्त्रको मर्म, जहाँ एकात्मक प्रणाली, एकात्मक शासक, निरङ्कुश शासनलाई अन्त्य गरेको दिन। तर आज के भइरहेछ? आज के भइरहेछ भने एकात्मक एक्लैको निर्णयले बस्ती भत्किरहेछ। गणतन्त्रको महसुस कहाँ गर्नु भयो? आज उत्सव मनाइराख्दा यो वर्ग, यो सुकुम्बासी वर्गले उत्सव मनाएर टेलिभिजनमा ताली बजाउनु पर्ने हो, तर भएको छैन। हामी यहाँ आउनु परिरहेछ। हाम्रा साथीहरू होल्डिङ सेन्टरमा मरिरहेछन्, हाम्रा साथीहरूका बच्चाहरू होल्डिङ सेन्टरमा स्कुल जान नपाएर तडपिरहेछन्, हाम्रा साथीहरूलाई कैदी जस्तो गरेर होल्डिङ सेन्टरमा राखिरहेछ। आजको दिनसम्म पनि व्यवस्थापनको खाका केही पनि आएको छैन। सरकारले भन्नुपर्छ। त्यसको विरोधमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो कार्यक्रमहरू आयोजना गरिरहेछौँ। यो यति भन्दै गर्दाखेरि गणतन्त्र दिवसको यो 65 साल चाहिँ वैशाख 15 गते हामी यहाँ साथीहरू सबैजना यही ठाउँमा गणतन्त्र घोषणा गर्ने भनेर गर्नुपर्छ भनेर यिनै सबै साथीहरू यहाँ आएका थिए। हामीलाई त्यो बेला आश के थियो भने अबदेखि डोजर आतङ्क हुँदैन, अबदेखि दमन हुँदैन, अबदेखि महिलाले आत्महत्या गर्नु पर्दैन, बालबालिकाले शिक्षाबाट वञ्चित हुनु पर्दैन, महिलाहरूले प्रजनन स्वास्थ्य अधिकार चाहिँ सम्मानित ढङ्गले पाउँछन्, बाँच्न पाउने अधिकार चाहिँ हुन्छ भन्ने हिसाबले हामीले त्यो आशा, त्यो विश्वास लिएर हामी 65 साल जेठको 15 गते यहाँ नै हामी चाहिँ बेलुका 6 बजीसम्म फेरि धरना दिएर बसेका छौँ, गणतन्त्र घोषणा गर भन्ने। घोषणा गर भन्ने दिनमा पनि हामी यहीँ थियौँ। आज 19औं वर्ष भएर आउँदाखेरि पनि झन् त्योभन्दा दयनीय अवस्थामा हामी यहाँ आउनुपर्छ भने यसको विरोधमा अब हामी आन्दोलन अगाडि बढाउँछौँ। यति भन्दै गर्दा हामीले धेरै केही पनि मागेका छैनौँ क्या, हामीले धेरै केही पनि दिन नसक्ने मागेको छैन। प्रधानमन्त्रीको घर मागेको छैन, उहाँको जागिर मागेको छैन, उहाँको केही मागेको होइन। संविधान त निहित अधिकार जो धारा 37 मा छ आवासको हक, त्यो अन्तर्गतको ऐनमा भएका कुरालाई चाहिँ प्रक्रियागत ढङ्गले सुकुम्बासी भूमिहीनलाई चाहिँ व्यवस्थापन गर भने हो। त्यो गलत भन्यौ? त्यो गलत भन्यौ? के हामीले अन्याय भन्यौ? अनि त किन चाहिँ हामी माथि चाहिँ यसरी दमन भइरहेछ, किन चाहिँ डोजर चलाइरहेछ भन्ने कुरा चाहिँ यो गणतन्त्रलाई चाहिँ उपहास गरेको छ। एकाङ्की ढङ्गले एकल निर्णयले सरकारले निर्णय गरेको छैन भन्छ, तर एकल निर्णयले एउटा स्ट्याटसको भरमा चाहिँ भोलिपल्ट बन्दुकको नोकमा डोजर भत्काउँछ भने यो अन्याय अब हामी सहँदैनौँ। त्यही हिसाबले आजसम्म श्रृङ्खलाबद्ध रूपमा देशैभरि उठाएको सुकुम्बासीहरू जो विस्थापित छन्, त्यो विस्थापित परिवारलाई क्षतिपूर्ति सहित उचित व्यवस्थापन गर। यो हाम्रो पहिलो माग हो, यो हाम्रो पहिलो माग हो। अर्को, विस्थापितमा जोखिममा पर्ने बस्तीहरूलाई विस्थापित गर्न पाइँदैन, हाम्रो दोस्रो माग हो। समग्र मानव अधिकार यो देशको संविधान मूल कानुनले दिएको छ, त्यसको अवहेलना गरेर अर्को ढङ्गले निर्णय गर्न नजाऊ, यो हाम्रो तेस्रो माग हो। अहिले जति पनि होल्डिङ सेन्टरमा साथीहरू छन् त्यसलाई तत्काल दीर्घकालीन रूपमा व्यवस्थापन गर, यो हाम्रो चौथो माग हो। र अर्को खबरदार, यो चौथो माग भन्दै गर्दा धैर्यको बाँध अहिलेसम्म हामीले संयम तरिकाले यो सडकमा मात्रै आएका छौँ। भोलिको दिनमा एउटा हिन्दीमा उखान छ, टुक्का हो उखान हो के हो थाहा छैन, तर मलाई मनपर्छ। मरता है तो क्या करता नहीं, मरता है तो क्या करता नहीं, यो भन्ने उखान, यो भन्ने शब्द, यो भन्ने वर्ड चाहिँ फेरि व्यवहारमा परिवर्तन भयो भने यो शासकहरू भन्ने कसैले अधिकार दिएको छैन संविधानले शासक बन्न, तर म आफै शासक हुँ भन्ने एउटा खालको शासकीय ढङ्गको एउटा प्रदर्शन गरिरहेछ। त्यसलाई चाहिँ फेरि खबरदार, भोलि मैले भनिहालेँ महिलाको लागि जेल तयार गर, युवाको लागि ठुलो जेल तयार गर, वृद्धहरूको लागि ठुलो जेल तयार गर, एकल महिलाको लागि जेल तयार गर, 70 लाख सुकुम्बासी अट्ने जेल तयार गर अनि भत्काऊ। नत्र भने खबरदार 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 भन्दै आजको सम्पूर्ण हामी यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, बृहत नागरिक आन्दोलन, त्यसपछि जेनजी एलायन्सका सम्पूर्णको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण सुकुम्बासी एक हौँ, सम्पूर्ण भूमिहीन एक हौँ।
र अव्यवस्थित एक हो। जनता मार्न पाइँदैन। यो सहर हाम्रो पनि हो, यो सहर हाम्रो पनि हो, यो सहर हाम्रो। महिला काली बन्न नपरोस्। जय बसोबास, जय सुकुम्बासी। धन्यवाद।
धन्यवाद। विकल्प बिनाको उठीबास लोकतन्त्र गणतन्त्रको उपहास। आज गणतन्त्रको दिनमा हामी विकल्प बिनाको उठीबासले मर्माहत भएर यो लोकतन्त्र दिवसको दिन यो उपहास गरिरहेका महलमा बस्नेहरूलाई हामी यहाँबाट एउटा आफ्नो जोरदार भनाइराख्न चाहन्छौँ।
हेलो,
मलाई हाम्रो उपाध्यक्षज्यूले राख्दै गर्दा एउटा प्रसङ्ग जोड्न मन लाग्यो, अन्यथा नलिनु होला।
कहाँ हुनुहुन्छ? म भिडियो पठाइदिन्छु, हाल्नुहुन्छ?
हामीले काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा उहाँ बालेन्द्र शाह, उहाँको श्रीमती सुत्केरी हुनुहुन्थ्यो।
होइन, यहाँ म रेकर्ड गरिरहेको छु, लाइभ दिइरहेको छु।
उहाँले आफ्नो श्रीमतीलाई सरकारी गाडीमा बिहाको दिनमा लिएर हिँड्नुभयो।
एडिट नगरिकन हालिदिन्छु है, एडिट नगरिकन हुन्छ?
एकजना सुरक्षाकर्मीले आफ्नो ड्युटी निर्वाह गर्नुभयो, गल्ती गर्नुभयो।
क्लिप बनाएर एडिट नगरिकन हालिदिउँ,
उहाँले ड्युटी, उहाँको कागजपत्र माग्नुभयो, को छ भनेर सोध्नुभयो, त्यो उहाँले ड्युटी निर्वाह गर्नुभयो, उहाँको जिम्मेवारी निर्वाह गर्नुभयो।
साँझ बनाउँला है।
त्यसको लागि उहाँले ठुलै स्ट्याटस लेख्नुभयो, यो देशको ऐतिहासिक धरोहर सिंहदरबार चलाइदिन्छु भन्नुभयो र एन केन प्रकारेण त्यसलाई खरानी बनाउनु भयो। यो सही थियो। अनि उहाँको श्रीमतीलाई चाहिँ रोक्न पनि नहुने, सोध्न पनि नहुने, अनि हाम्रा दिदीबहिनीहरू, आमा भाउजूहरू चाहिँ रोडमा बस्नुपर्ने, रुनुपर्ने, त्यो होल्डिङ सेन्टरमा सुत्केरी महिलाले चिसो छिडीमा बस्नुपर्ने। यो आवाज अघि बिनाजीले भने जस्तै देवी ममताको खानी र फेरि काली चण्डिका पनि बन्न नपरोस् भन्ने भनाइराख्दै जानुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो युवा भाइ निश्चल भाइ कहाँ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। सायद उहाँको फोन उठिरहेको छैन, तपाईँले फोन सुन्नुभएको छैन होला, माइकको साइडमा आइदिनु होला। र म यो कार्यक्रम अगाडि बढाउने क्रममा यो अहिलेको समय सन्दर्भ ऱ्यापरलाई ऱ्यापबाटै भने जस्तै एउटा दह्रो झट्का दिएर आउँदै हुनुहुन्छ एकाङ्क कवि डम्बर पहाडी।
जय सुकुम्बासी, सुकुम्बासी एकता जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र बन्दुकतन्त्र मुर्दाबाद। हजुर, धन्यवाद, धन्यवाद सर। म तपाईहरूलाई समसामयिक एउटा कविता सुनाउने अनुमति चाहन्छु। मैले सम्बोधन यथावत गरेँ, एकपल्ट ताली लगाइदिनुहोस् न त। मेरो कविताको शीर्षक छ अङ्ग्रेजी राक्षस यन्त्रको ताण्डव। अङ्ग्रेजी राक्षस यन्त्रको ताण्डव। बस्ती शान्त र चकमन्न थियो, अनायास अङ्ग्रेजी राक्षस यन्त्र हुङ्कार गर्दै बस्तीमा रडाको मचाउन बौलाएको राँगो झैँ बौलाएर बस्ती बस्तीमा उदण्ड मचाउन बस्ती छिर्ने हल्लाले त्रसित बस्तीहरूमा आतङ्क छायो। आतङ्कित भए बस्तीका मनहरू एका बिहानै बौलाउँदै आयो अङ्ग्रेजी राक्षस यन्त्र र मैमता हात्ती झैँ बौलाएर पागल मालिकको आदेशमा कोपर्न थाल्यो जताततै, कोपर्न थाल्यो जताततै। रोयो थापाथली, मनोहरा, सिनामङ्गल, रानीबारी, बागमतीमा आँसु बगाएर धेरै धेरै बस्तीहरू। त्यो आँसु आँसु मात्र थिएन, वर्षौं वर्षदेखिको गिट्टी बालुवा चालेका परिश्रम, रगत र पसिनाले उठेका गरिबी महल थियो, होइन र? हेर्दा हेर्दै ढालिरहेको थियो भूमिहीन अव्यवस्थित सुकुम्बासीको सपनाको महल। यता चिच्याइरहेका थिए बालक, वृद्ध, अशक्त, अपाङ्ग, अग्रपंक्तिमा जोसिला युवा युवतीहरू तैनात थिए। बन्दुकको नाल तेसाएर चारैतिर जल्लादहरू क्रमशः भत्काइरहेका थिए क्रूर आदेश पालक ब्वासाहरू। हेर्दा हेर्दै उजाड भइरहेको गरिब बस्ती झोपडीहरू कालो चस्माले के देख्थ्यो र, होइन र? सुन्दर झुप्रा बस्तीहरू मानवको मन भए पो दुष्टको, मानवको मन भए पो दुष्टको, मानवविहीन सहरको कल्पना केवल राक्षसी अहंकार मात्र हो। राक्षसी राजमा राज्यको के अर्थ हुन्छ र? राक्षसी राजमा राज्यको के अर्थ हुन्छ र, होइन र? पहिला पहिला मानवको बाँच्न पाउने अधिकार घाँस कपास के थाहा र अधर्मी आत्मालाई जलाएर सम्पदा इतिहासको उपर खुट्टी लगाएर कालै चस्माले हेरिरहेछ अङ्ग्रेजी राक्षस यन्त्रको तमासा। अङ्ग्रेजी राक्षस यन्त्र बुझ्नु हो नि। जलाएर सम्पदा इतिहासको उपर खुट्टी लगाएर कालै चस्माले हेरिरहेछ अङ्ग्रेजी राक्षस यन्त्रको तमासा। पीडा चित्कारले आक्रान्त छन् सुकुम्बासी, अनि सुकुम्बासी मन र बस्तीहरू बेहाल छन् होल्डिङ सेन्टरमा कैदी बन्दी झै सुत्केरी बालक वृद्ध भोगिरहेछन् यातना कैद खानामा झै। के सुन्थ्यो चित्कार कलिला मनहरूको? सखापै पारिदियो लत्ता कपडा कुम्लो कुटरो अविरल वर्षा यामको झरी बादल देखेन कालो चस्माले, देख्यो र सम्झ्यो उसले निज पशुभन्दा पनि निज लाग्थ्यो ऊ मानव विरोधी। अमुक ढुङ्गालाई त पुजिन्छ सम्मानले, उसले मानव ठानेन तर पनि हेरिरहेछ कालो चस्माले, हेरिरहेछ कालो चस्माले, होइन र? अङ्ग्रेजी राक्षस यन्त्रको ताण्डव त यो शताब्दीकै एउटा क्रूर राक्षस आखिर भस्मासुर नै त हो। एक दिन खरानी भई उड्नेछ, एक दिन खरानी भई उड्नेछ, हजारौं हजार आँसुको भेलले हुत्याएर अवश्य किनार लगाउनेछ र के भत्काउन सक्छ अङ्ग्रेजी राक्षस यन्त्रले? पीडामा छटपटाएको ज्वालाले दन्किएका आक्रोशित मनका दरिला गाह्रो र भित्ताहरू र एकै स्वरमा स्वर मिलाउँदै जाग्नेछन्, अङ्ग्रेजी राक्षस यन्त्र मुर्दाबाद, अङ्ग्रेजी राक्षस यन्त्र मुर्दाबाद, पीडित आवाज जिन्दाबाद, पीडित आवाज जिन्दाबाद, पीडित आवाज जिन्दाबाद। धन्यवाद।
धन्यवाद। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको ठाउँमा अमेरिकन राक्षसी यन्त्र मुर्दाबाद। धन्यवाद। अब कार्यक्रम अगाडि बढाउने क्रममा पुनः निश्चल भाइलाई यहाँ मञ्चतिर या ब्यानरतिर आइदिन अनुरोध गर्दछु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि वक्ताको रूपमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको उपाध्यक्ष लीलाबहादुर मोक्तानज्यूलाई म अनुरोध गर्दछु र समयको ख्याल गर्नका लागि पनि म यहाँलाई अनुरोध गर्दछु। 5 मिनट र सबैलाई तालीद्वारा स्वागत गरिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद छ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव। आज यस गणतन्त्र दिवसको उपलक्ष्यमा हामी साँच्चै नै सौहार्द रूपमा एउटा खुसियालीका साथ आम सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले खुसियाली मनाउनु पर्ने सो अवसरमा आज दुःखदका साथ सरकारले गरेको, कथित सरकारले गरेको, हामीमाथि बर्बर दमन गरेको पीडामा हामी साँच्चै नै गणतन्त्रको दिवसमा एउटा रोषसहित, हामी दुःखदसहित, हामी पीडितको तर्फबाट सरकारले गरेको अपमानित सहितमा हामी दुई कुरालाई स्वीकार्दै हामी उपस्थित यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, यस कार्यक्रममा आयोजना गर्ने संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका संयोजक र बृहत नागरिकका महान व्यक्तित्वहरू र जेनजेड एलायन्सका भाइ बहिनीहरूमा सबैमा हार्दिक नमस्कार तथा अभिवादन। आज साँच्चै नै हामीले महसुस गर्नुपर्छ, हामीले बोकेका थियौँ, हाम्रो झुपट्टीमा बसेर हामीले सपनाहरू, कल्पनाहरू, हामीले आफ्नो भविष्यका योजनाहरू रचेका थियौँ होला, तर आज दुर्दशा भएको छ। साँच्चै नै जङ्गली जनावर आएर ती खोरहरू भत्किदिएको छ।
साँच्चै जङ्गली जनावर जस्ता कुरूप व्यक्तिहरू आएर राक्षसी स्वभाव अघि नै भइसक्नु भएको छ। अङ्ग्रेजी राक्षस भनेको चाहिँ नेपालको सत्तामा बसेर साँच्चै नै हामीलाई कुरूप बनाएको छ। आदरणीय जनसमुदायहरू, यसको विरुद्धमा हामी साँच्चै नै आज उत्सव मनाइरहनु परेको अवस्थामा हामी साँच्चै नै एउटा दर्दनाक पीडा सहितको रोष आक्रोश प्रकट गर्दै हाम्रा पीडा सम्बन्धी हामी बिलाउन गरेको स्थितिमा आज निश्चय नै हामीले आजको यस कार्यक्रमद्वारा साँच्चै नै हामीलाई अर्को जमर्का, हाम्रो अर्को प्रयास र हाम्रो अर्को आउने दिनहरूका लागि आज हामी चनाखो भएर अगाडि बढ्ने दिन आएको छ भन्ने कुरो लाग्छ। लोकतन्त्र गणतन्त्र नेपालमा कुनै पनि नागरिकलाई उपेक्षित हुने छैन, कुनै पनि नागरिकलाई उपेक्षित गर्न पाइने छैन, कानुनी उपहास गर्न पाउने छैन, तर जनताको अधिकारलाई कुण्ठित गर्न पाउने छैन। तर भन्नै पर्छ, साँच्चै नै भन्नुपर्छ, हामीले भर्खर आफूले भोगेका छौँ, जसमा त्यो पीडित पनि म पनि एउटा पीडित हो। त्यसकारण यो म आफैले महसुस गरेको छु कि अमेरिकन राक्षसले हाम्रा घरमा चाहिँ हाम्रा चाहिँ बाँदरले हामीलाई चाहिँ न आफ्नो घर पनि बनाउन दियो। ठाउँ ठाउँ बस्ती बस्ती देशैभरिका जनताहरू उठेका छौँ। त्यसकारण आज पश्चिमबाट हेऱ्यो भने कैलाश बुटोपुर छौँ, मध्यपूर्वमा काठमाडौँबाट तयार भएका छौँ भने अब देशैबाट गएका छौँ। यो एउटा झिल्को मात्र हो। अब यसलाई हामीले साँच्ची नै डरलेको रूपमा अगाडि बढ्छ भने यो अमेरिकी साँच्ची अमेरिकी राक्षसको अब शेषत्र पनि रहने छैन। त्यो बेला साँच्ची नै महसुस गर्नेछ, जनता भनेको जनार्दन रहेछ, जनता भनेको शक्ति रहेछ, जनता भनेको साँच्ची नै एउटा चाहिँ नायक रहेछ, जसका अर्थमा म पनि एउटा चाहिँ उभिएको थिएँ, मेरो अवस्था केही रहेछ, म एउटा खरानी डल्ला रहेछ भन्ने कुरा हामीले महसुस गरेछ। आज यिनका घमण्ड, आज यिनका दुख साँच्ची नै पानीको फोका हो भन्छु। जब मान्छेमा अहङ्कार आउँछ, घमण्ड आउँछ, त्यसपछिको बाटो भनेको यिनको पतन हो। त्यसकारण यो पतनको बाटो अब सुरु भएको छ। जब गरिबी झुपडी र दुप्पिनी समुदायको चाहिँ चल्छ, त्यहीँबाट क्रान्ति सुरु हुन्छ। अब नेपाली भूमिहीन सुकुम्बासीहरूको क्रान्ति सुरु भएको छ भन्ने मलाई लागेको छ। तसर्थ यहाँहरू आम दाजुभाइ दादा दिदीबहिनीहरू, तपाईँहरूको आत्मसाथ, आत्मबलका साथ, एकता साथ, भरोसाका साथ नेतृत्व समुदायहरूलाई, नेतृत्वदायहरूलाई आत्मसात गरेर अगाडि बढेर साथ दिनुहोस्। तपाईँको लक्ष्य हिमालमा चढ्ने गाई हिमालमा पुगिन थकिँदैन, थकाइ लाग्दैन। त्यसकारण तपाईँहरूको अधिकार सुनिश्चित गरी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा जहिले पनि अगाडि बढिरहन्छ, लागि नै पर्नेछ। यहाँहरूको अधिकार जब सुनिश्चित हुन्छ तब शान्ति र आनन्द सुकुम्बासी राज संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले सास फेर्नेछ भनेर यहाँभित्र महसुस गर्न चाहन्छु। एउटा कुरो अहिले मलाई अचम्म लागिरहेछ, सदनमा सडकमा जनताको रैलो आइरहेछ, सडकमा मानवको चाहिँ बिस्कुट बनाइरहेछ, उता सदनतिर चाहिँ बाँदरको चिन्ता लगाइरहेछ, बाँदरको लागि मान्छेहरू सांसदहरू रोइरहेछ, तर सडकमा बसेको सांसद जनताको लागि खै व्यवस्था गर्नुपर्छ, खै सरकारले निर्देशन गरेको, खै न्यायालयले हुबहु काम गर भनेर चाहिँ सदनबाट निर्देश गरेको। त्यसकारण आज जनावरको लागि चिन्तित छ, तपाईँ हामी मानवको लागि जसले भोट दिएर जसले सत्तामा पुर्यायो त्यसले आज तपाईँ हामीमाथि बुट र लट्ठी बजारेर तपाईँ हामीलाई बिस्कुट बनाएछ। यसको विरुद्धमा हाम्रो लागि जहिले पनि बिहानी हुनेछ, जहिले पनि हामी उठिरहनेछौँ, जहिले पनि आफ्नो अधिकारको लागि लडिरहनेछौँ। तसर्थ यहाँहरू बिचमा कुनै पनि आत्मबल घट्ने छैन। जसरी अहिले होल्डिङको नाउँमा, होल्डिङ व्यवस्थाको नाउँमा होल्डिङ सेन्टरमा मानिसहरूलाई पुरस्कृत गरेको छ, 3 महिना 15,000ले त्यो दिएर चाहिँ त्यसपछि छुट्टी गर्ने दाउ गरेछ। त्यसकारण यसको विरुद्धमा पनि सचेत रहनुहोस् भनेर म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। होल्डिङमा तपाईँहरूले जुन 15,000 25,000 पाएपछि तपाईँ फेरि निरन्तर पाउँछ भनेर ढुक्क नहुला, फेरि पनि तपाईँको अधिकार खोज्ने ठाउँ यही सदस्य सडक हो, यही केन्द्र हो, यही त तपाईँ आँगन हो। त्यसले गर्दाखेरि आज 15,000 पाउने साथीहरू पनि खुसी नहुनु पर्ने म यहाँहरूलाई गर्दछु। विगतका थापालीका इतिहासलाई थाहा गरेको छ त हामीले, विगतका टङ्केश्वरका बस्तीले थाहा गरेको छ हामीले। आज तिनीहरू रोएर बसेका छन्, आज तिनीहरू पस्ताइरहेका छन्। आउने दिनमा यसरी पस्ताउने तपाईँहरूले मौका नमिलोस्। त्यसको साथसाथै अभिभावकको रूपमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा यहाँ साथ रहनेछ भन्दै आजको यस कार्यक्रममा पूर्ण सफलताको आउने दिनमा तपाईँहरू त्यो लोकतन्त्रकै इतिहासमा सबैभन्दा कलङ्कित अध्याय हो। वर्षाको हिलोमा हाम्रा साना नानी बाबु र वृद्ध वृद्धाहरूलाई सडकमा फालेर कुन गणतन्त्रको उत्सव मनाउँदैछ यो सरकार? यो गणतन्त्र हो कि रैती माथिको डोजरतन्त्र हो? यो प्रश्न तेर्साउँदै त्यसैले सिंहदरबारको बहिराको कान खोल्न डोजर आतङ्ककारीलाई तिमीहरूको पतन हाम्रै झोपडीबाट सुरु हुनेछ भन्ने चेतावनी दिनका लागि हामी सडकमा उपलब्ध भएका छौँ, सडकमा उपस्थित भएका छौँ। अब हाम्रो बिचमा यही कुरालाई, हाम्रो यही पीडालाई, यही हाम्रो आक्रोशलाई, यही हाम्रो आवेगलाई आफ्नो कविताद्वारा व्यक्त गर्नका लागि क्रान्तिकारी कवि, युवा कवि, जोशिला कवि मुक्तान थेवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद। यहाँहरूको यो न्यायको आन्दोलनमा मैले पनि ऐक्यबद्धता जनाउँदै र जसरी यो अहिलेको फासिस्ट सरकारले सत्ताले गरिब निमुखा सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी जनतामाथि बर्बर आताताई क्रूर ढङ्गले निर्मम ढङ्गले दमन गर्यो, उहाँहरूलाई आफ्नो बसोबास आफ्नो घरबासबाट चाहिँ विच्छेदित गरेर अहिले तथाकथित होल्डिङ सेन्टरको नामको एउटा बन्दी गृहमा बन्दी बनाएर राखेको छ। र हाम्रो सुकुम्बासी दिदीबहिनीहरू दाजुभाइहरू अहिले लडिराखेका छन् भने केहीले आफ्नो जीवन गुमाइसक्नु भएको छ। त्यो हत्यारा सरकार विरुद्ध मैले एउटा कविता लेखेको छु, म यो कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ श्री तीन अवतारी महाराजको जन्म। श्री तीन अवतारी महाराजको जन्म। ऊ बिल्कुल हिंसक छ, आतताई छ। ऊ बिल्कुल हिंसक छ, आतताई छ। ऊ यति क्रूर छ कि, ऊ यति क्रूर छ कि भर्खरै पिएर घट घट मान्छेको रगत तृप्त हुन्छ र गाउन थाल्छ गरिबको चमेली बोलिदिने कोही छैन। जब ऊ सबेरै बिउझिन्छ, जब ऊ सबेरै बिउझिन्छ, उसलाई पहिलो चुस्कीमा चाहिन्छ भूमिहीन सुकुम्बासीको तातो एक गिलास रगत। उसको अमेरिकन ब्रेकफास्टको रेसिपीमा सजिनुपर्छ 17 वर्षे कलिला युवा रबिन तामाङको कलेजो फ्राई, 61 वर्षीय इन्द्रबहादुर राईको गिदी फ्राई एवं रीतले उसलाई चाहिन्छ निमुख वृद्ध आमाको आँसुको जुस, सुत्केरी दिदीको सुकेको स्तन निचोरेर बनाइएको मिल्कसेक, त्रासले थरथराइरहेका नानीहरूको कलिला ओठहरूको स्यान्डविच। त्यसपछि उसको टेबलमा आइपुग्छ एक गिलास तातो रगत र गाउन थाल्नेछ ऊ गरिबको चमेली बोलिदिने कोही छैन। अब सुरु हुनेछ, अब सुरु हुनेछ आतंकका हिपहप डान्स, बज्नेछ तानाशाही हुकुमको डिजाइन, सुनिनेछन् आमाहरूका चित्कार, च्यातिनेछन् नानीहरूका क ख, पुरिनेछन् नानीहरूका पुतली र गाउन थाल्नेछ ऊ गरिबको चमेली बोलिदिने कोही छैन। आतंकको आर्तनादबाट थकित घामले, आतंकको आर्तनादबाट थकित त्यो घामले जब चिम्लनेछ आँखा, सुरु हुनेछ बार्बक्यू पार्टी। श्री तीन महाराजहरूको राउन्ड टेबलमा सजिनेछन् भर्खरै शिकार गरी ल्याएको रबिन तामाङ र इन्द्रबहादुर राईका मुटु कलेजो जिब्रो गिदी फोक्सो ह्याकुला फलमासु मृगौला र नरम नरम बोनम्यारो भरिनेछन् हुस्की ग्लासहरूमा तातो रगत र गाउन थाल्नेछन् सामूहिक कोरस गरिबको चमेली बोलिदिने कोही छैन। चमेलीहरूको अस्मिता, चमेलीहरूको दुःख, चमेलीहरूको भोक, चमेलीहरूको चित्कार उसलाई सबैभन्दा मनपर्ने राइमहरू हुन्। त्यही राइमहरू बरबराउँदै एकाएक सिंहासन उक्लियो ऊ र घोषणा गर्यो, म हुँ श्री तीन जङ्गबहादुर। हो, यसरी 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 भर्खरै श्री तीन अवतारी महाराजको जन्म भएको छ। धन्यवाद।
धन्यवाद। म कविज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समुदायमा धेरै चिज हराएको छ। आवासको हक खोसिएको, सम्मानपूर्वक बाँच्न पाउने अधिकार खोसिएको छ, शिक्षाको हक खोसिएको छ। त्यसलाई आफ्नो कविता मार्फत व्यक्त गरेर जानुभएको छ। अब तपाईँ हामीलाई मन्तव्य र कविता सँगसँगै हामीले बिहानैदेखि भनेको, हिजोदेखि भनेको हाम्रो पीडालाई व्यक्त गर्नका लागि शिल्पी थिएटरले एउटा नाटक लिएर आउनुभएको छ। त्यो नाटकको लागि नाटकको समय भएको छ र म शिल्पी थिएटरका मित्रलाई म यो माइक हस्तान्तरण गर्छु र यहाँहरू सबैले तालीद्वारा स्वागत गरिदिन पनि अनुरोध गर्दछु।
साथीहरू, नाटकको लागि अलिकति ठाउँ चाहिन्छ, त्यो भएर यो यत्तिकै छोडेर हजुरहरू साइडमा गइदिनु न, हामी बिचमा नाटक देखाउँछौँ। नाटकले मान्छेलाई उठाउँछ, जागरुक बनाउँछ र त्यो सुरुवात त्यहीँबाट भएको छ। हामी उठौँ, जागौँ। यो बिचमा ठाउँ खाली गरिदिनु होला। यो अगाडिको ब्यानर पोस्टर ठिक छ। दर्शकहरू गोलो वृत्तमा बसेर नाटकलाई सहयोग गरिदिनु होला।
शिल्पी थिएटरले यहाँ नाटक प्रस्तुत गर्दैछ, हामीले यहाँ देख्न सक्छौँ। सुरु भयो।
सुरु, सरी
सुरु भयो। अलि back, hello camera back.
दिदी यहाँ प्रोग्राम चलाउनेलाई।
अलि ब्याक गर्नु।
खबरदार, खबरदार, बस्ती खाली गर। यो जमिन सरकारको हो, बस्ती खाली गर। यो सरकारी जग्गा हो, बस्ती खाली गर।
बस्ती खाली गर्नु तपाईँहरू हुन्छ, हामी बल प्रयोग गरेर भए पनि बस्ती खाली गर्नु। सरकारी जग्गामा बस्नु।
चराका लागि अनन्त आकाश र जंगल थियो, गडेउला र गङ्गटाका लागि चिस्यानयुक्त खेत थियो, खोला नदी थिए पानीका लागि र ढुङ्गा बालुवाका लागि सिँगै बगर थियो, जमिनदारका लागि विरासतको वीरता थियो, धनीका लागि त सारा संसार नै खल्तीमा थियो। तर हामी भूमिहीनहरूका लागि उभिनलाई एक चप्परी माटो पनि कतै थिएन। गाउँमा न नामका जमिन रह्यो न आत्मसम्मान। विभेदका हजार काँडाहरू सहन नसकेर मेरा आमाबा भौतारिए सहरको गल्ली गल्ली। ओत लाग्न हामीले बगरको शरण लियौं, परिचय लुकाएर बाँच्यौं कयौं वर्षहरू। अन्ततः उपहारमा परिचय पायौं सुकुम्बासी। हामीले नै बगाएका हौं रगत र पसिना यो सहरको जगमा। हाम्रै काँधले बोकेका इँटाबाट ठडिए ठुला महलहरू, हाम्रा हातले जोडेका हुन् सुपरमार्केटका गारोहरू। हामीले नै बनायौं सिनेमाघर, भव्य होटल र रेस्टुरेन्ट। शासक बस्ने दरबार र संसद भवन पनि हाम्रै श्रमले बने। हाम्रै सेवाले धनीका घरमा खुसीको रङ भरियो। हाम्रै अमूल्य भोटले उनीहरू मन्त्री र सांसद भए। तर विडम्बना, हामीले बनाएको संसदले हाम्रा लागि कहिल्यै सोचेन। जब सहर भव्य र चम्किलो देखिन थाल्यो, जब सडकहरू फराकिला र चम्किला भए, शासकहरू जब झन शक्तिशाली बने, यो सहर हाम्रो रहेन, यो सहर हाम्रो रहेन। धन्यवाद।
धन्यवाद शिल्पी थिएटरलाई। आदरणीय साथीहरू, यो बालेन सरकार र सिंहदरबारको डोजर आतंक कतिसम्म विवेकहीन छ, कतिसम्म अमानवीय र क्रूर छ भन्ने कुराको प्रमाण यो तपाईँ हामीले भोगिरहेका छौँ र यो नाटकबाट सार्वजनिक भएको छ।
भावमय छ हजुर, भावमय छ कि रेकर्ड गरेको म मेरो मिडियामा हालेर हजुरलाई पठाउँछु। सूचना
नाटकका कलाकारहरू, शिल्पी थिएटरका आदरणीय मित्र लगायत सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई तालीद्वारा धन्यवाद व्यक्त गर्नका लागि अनुरोध गर्दछु।
नम्बर, हजुरको नम्बर भन्नु त। 49। हजुरको नाम सर?
अब मन्तव्यको क्रम रहेको छ। अब यहाँहरू आरामसँग अगाडि बस्दा हुन्छ। हामीलाई मौसमले पनि साथ दिइरहेको छ। तपाईँ हाम्रा लागि यो सरकार साथमा छैन होला, तर यो मौसम, यो सडक र यी मित्रहरू, तमाम नेपाली दाजुभाइहरू हाम्रा साथमा छन्। डोजर आतंक, डोजर आतंक। म अब मन्तव्यलाई अगाडि बढाउनका लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका सहअध्यक्ष नारायण परिषदज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु र समयको ख्याल गरिदिनु होला पनि भन्न चाहन्छु। यहाँहरू तालीद्वारा स्वागत गरिदिनका लागि अनुरोध गर्दछु पुनः। यहाँहरूलाई प्यास पनि लागेको होला। यदि प्यास लागेको छ भने यहाँ हाम्रो यो घेराभन्दा पछाडि पानीको व्यवस्था गरिएको छ। कृपया यहाँहरूले पानी पिउन सक्नुहुनेछ। म मन्तव्यको लागि माइक हस्तान्तरण।
सबैलाई आरामै छ?
छैन।
के भएको छ त? मलाई त 101 ज्वरो आएको छ। आज 19औं गणतन्त्र दिवस मनाइरहँदा हाम्रा 3528 घरहरूमा डोजर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यू का डोजरले 3528 घरहरू माथि डोजर चलाइएको छ। हाम्रा घरहरू तहस नहस पारिएको छ। 20,000 जनताहरू बेघर बार भएर सडकमा आज तेस्रो दर्जाको नागरिक, दोस्रो पनि भन्दिनँ म, तेस्रो दर्जाको नागरिक भएर जीवनयापन गरेर बस्नु भएको छ। त्यसैले हामीलाई अहिले 101 डोजर आतंकको ज्वरो आएको छ। आदरणीय आजको यस आन्दोलनका अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, पदाधिकारी साथीहरू र विभिन्न ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण सारथी मित्रहरू, कलाकार मित्रहरू, कवि मित्रहरू, सबैमा हार्दिक आभार प्रकट गर्दछु। सबैमा जय सुकुम्बासी भन्दछु, जय जय सुकुम्बासी भन्न चाहन्छु। एकपल्ट तालीले गरगाड गरिदिनुहोस् त। हामी कोही त अहिले गएका छैनौँ नि बाहिर, हामी कोही त छुटेका छैनौँ नि यो जहाजमा। 101 ज्वरो आएको यो तातो जहाज हामी चढेर बसेका छौँ, जुन 3528 घरहरू त्यसभित्र समेटिएको छ। 3528 घरहरू हाम्रा खोसिएका छन्। र अर्को भन्न चाहन्छु म, अनि भनिन्छ हामीले त गरिबहरूको लागि हामी सरकारले राम्रो व्यवस्था गर्दैछौँ, राम्रो के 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 कार्यान्वयनको कुरा अरे के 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 खाना बस्न लाउन व्यवस्था गरेका छौँ, के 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 के, तर केही पनि होइन, केही पनि छैन र दिन पनि सक्दैन यो नालायक सरकारले, यो कायर सरकारले, यो तानाशाही सरकारले, यो फाँसीबाजी सरकारले। जबसम्म यो सरकारलाई सत्ताबाट हामीले ओह्राल्दैनौँ, हामी गरिबहरूले, हामी अन्यायबाट अहिले पिल्सिएका हामी गरिब नागरिकहरूले चुप्प बस्नु हुँदैन। यो तानाशाही सरकारलाई अँध्यारो कोठाबाट गरिबहरूको बस्तीमा डोजर चलाउन निर्देशन गर्ने आततायी सरकार, यो सरकार हाम्रो नेपाली आँगनको, नेपाली माटोको र समग्र नेपालीको माया ममतामा हुर्केको सरकारै होइन। यो त आयातित सरकार हो। कुन देशबाट आएको छ थाहा छैन, कसले सञ्चालन गरेको छ यिनलाई थाहा छैन। त्यसैले म यिनलाई भन्छु, हुन चाहिँ नि मेरो छोराको क्लासमेट हो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, बीएस निकेतनमा पढ्दा मेरो छोराको पनि साथी हो। मैले भन्नुपर्दा त छोरा भन्नुपर्छ, ऊ खोला पारी म खोला पारी। तर यिनको व्यवहार नै पर्दाफास गर्छ। जसरी हामी बाहिर आएर बढेका छौँ, यिनी बाहिर आएर जनता समक्षमा माफी मागेर गरिबहरूको अगाडि घोडा नटेकिन्जेलसम्म हाम्रो आन्दोलन जारी राख्नुपर्छ। साथीहरू, हामी ठाउँ छोड्ने होइन। अब यिनका 15 दिने सक्यो, अब यिनका 15 दिने म्याद सक्यो साथी हो। अब हामीले आफ्ना भत्केका घरहरू स्याहार्न जाउँ, यिनले केही गर्दैनन्। अब हामीले ती भत्केका हाम्रा घरहरूमा पुनः व्यवस्थापन गरेर पुनः निर्माण गरेर त्यही ठाउँमा बस्नको लागि म साथीहरूलाई भन्छु, अब हामीलाई बाटो खर्च होइन, अब हामीलाई 15,000 होइन, अब हामीलाई तिम्रो 25,000 होइन, तिमीले केही गर्नै सक्दैनौ, तिमीसँग केही क्षमतै छैन। त्यसैले यो नाटकीय होल्डिङ सेन्टरको काम तिमी कुरा नगर। तिमीले हुकुमवासीलाई सुनाऊ, तिमीले भूमाफियालाई सुनाऊ, तिम्रा गैरेलाई सुनाऊ, तिम्रा कहाँ कहाँ सुनाउनु पर्छ त्यहाँ सुनाऊ, अब हामीलाई नसुनाऊ। अब तिम्रा कुरा अब हामी पत्याउँदैनौँ। तिमीले हामीले भत्काएर हाम्रा घरहरू दियौँ, तिमीलाई हामीले व्यवस्थापन गर्छौँ भन्यौ, हामीले थापाथलीमा प्रतिवाद गर्यौँ न। हामीले थापाथलीबाट सहजीकरण गर्यौँ, हामीले घर आफै भत्काएर हेरौँ न त के गर्दछन् भनेर हामीले छोडेका हौँ। साथी, हामी प्रतिकार गर्न सक्थ्यौँ, हामी जाइ लाग्न सक्थ्यौँ, तर हामीले गरेनौँ। तिमीले के गर्छौ भनेर हेऱ्यौँ, अन्यथा केही पनि गरेनौँ। तिमी पानी मरुवाले के गर्छौ? तिमी पानी मरुवा सरकार के गर्छौ? विदेशीको इसारामा, विदेशीको गोटी केही गर्न सक्दैनौ। यसर्थ अहिले जनता माझमा आउनुपर्छ। तिमीले गृहमन्त्री आफ्नो मातात्मा राखेर यी निमुखा गरिबहरूको मुखमा बन्दुक तेर्स्याएर घर उठाउने हो। कुन कानुन छ? कुन कानुन बनाएका छौ तिमी? त्यही नेपालको संविधान 2072 को मातहतमा तिमी प्रधानमन्त्री भएका हौ। हामी पनि 37 धारा 37 ले बास अधिकार त्यही संविधानले दिएको छ। यो संविधानले हामीलाई पनि बास अधिकार दिएको हुनाले हाम्रो बास अधिकार हामीले पाउनुपर्छ। यो हाम्रो नैसर्गिक अधिकार हो। जबसम्म बास अधिकार हामीले पाउनु हामी छोड्दैनौँ। तिम्रा अहिले पनि बालेनका पालेन मिडियाहरू छन्, अहिले बालेनका पालेन मिडियाहरू अहिले पनि छन्। सुन, बालेनका पालेन मिडियाहरू, हामी गरिबका गलत समाचार सम्प्रेषण नगर। तिम्रा यो गरिबहरूमाथि अत्याचार गर्ने पालेन मिडियाहरू खबरदार, गलत सम्प्रेषण नगर। नारायण परिश्रमीको ब्याङ्किङ कसुर थिएन, किन लाउँछौ? नारायण परिश्रमीको एक धुर जग्गा जमिन नेपाल अधिराज्यभरिमा छैन। कहाँ छ नयाँ बानेश्वरमा घर देखाऊ, कोटेश्वरमा घर कहाँ छ देखाऊ। तिमीले 28 दिन जेल हाल्यौ त। नारायण परिश्रमीलाई पक्रेर फेरि खोरमा हाल्यौ, बस्ती घर भत्कायो, 3528 घर भत्कायो। खबरदार, अब यो घरहरू एक घर भत्कायो भने हामी अब चुप लागेर बस्दैनौँ, सङ्घर्षको दोस्रो चरणमा जान्छौँ बाध्य भएर। हामी अब अन्यायको विरुद्ध हामीले लड्न जानेका छौँ, हामी अन्यायको विरोध गर्न जानेका छौँ। नसम्झ यी सुकुम्बासीहरू यी मेरा रैती हुन्, दास हुन्, यिनलाई जसो गर्दा पनि हुन्छ, यी पशु तुल्य मान्छे हुन् भनेर तिम्रो दिवा सपनाको कल्पना नगर। हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ। तिमीले सधैँ पक्रेर दुःख दिएर सक्दैनौ। र अर्को कुरो, यो सरकारी निकाय र सरकारका मान्छेहरू खबरदार, यो वास्तविक सुकुम्बासीको कुरा नगर। तिमी कहाँ थियौ? हामी 50 वर्षभन्दा अगाडि पहिले बस्दाखेरि त्यतिखेर वास्तविक सुकुम्बासीको कुरा त्यतिखेर गर्ने। जब हामी बसेका थियौँ त्यतिखेर 3 महिनाभित्र 180 दिनभित्र तिमीले वास्तविक सुकुम्बासीको कुरा गर्ने हो। अहिले आएर 50 वर्ष, 40 वर्ष, 60 वर्ष, 4-4 पुस्ता बसेका मान्छेहरूको सम्पत्ति जोडिँदैन। ए नालायक सरकार, सम्पत्ति जोडिँदैन। 4 पुस्ता बसेका सन्तान कति हुन्छन्? हिजो प्लास्टिक थियो, एक तला घर बनाइयो, 2 कोठा घर बनायो। अहिले आएर त्यो आँखा नगरपालिका नक्सा पास गर्दैन। आफ्नो कमाएको, श्रम गरेको, पसिना बहाएको सम्पत्ति त्यही लगानी गरेका छौँ। अहिले हाम्रो सम्पत्ति, हाम्रो पसिना, जिन्दगीभरको कमाई तिम्रा अघि साथीले भन्ने जस्तै अङ्ग्रेजी यन्त्रले भत्काउने तिमीलाई लाज लाग्दैन? डोजर लगाउन लाज लाग्दैन? लाज पचेको सरकार, खबरदार, खबरदार। अब हामी देशव्यापी रूपमा, अब हामी राष्ट्रिय रूपमा यो काठमाडौँ एक पाइला पनि नचल्ने गरी ठप्प पार्छौँ। तिम्रा पजेरो, तिम्रा एसी गाडी कहाँ हिँड्दा रहेछन्? तिम्रा ऐरे गैरे मान्छेहरू कहाँ हेर्दा रहेछन्? हेरौँ हामी गरिबहरू, नचलाऊ गरिबलाई, दुःख नदेऊ गरिबलाई। अब तिमीलाई हामीले भनिसक्यौ, अब हामीलाई चाँडै व्यवस्था गर। व्यवस्था गर्न सक्दैनौ भने हामीले भन्यौँ हामीलाई नरोक, हामी आफ्नो थाक थलोमा जान्छौँ, हामी दुःख जिरो गरिबस्छौँ। हिजो मात्रै साथी हो, एउटा बाढी आउँदा एउटा सिटामोल नदिने महानगरपालिका कहाँ छेउ मेयर? तिमी कहाँ छेउ मेयर? मेयर कहाँ छेउ? तिम्रा जनप्रहरी नगर प्रहरी किन खटायौ? अनि घुक्क घुक्क रुन्छौ, मैले त केही पठाएको छैन, मैले त उठाउन लागेको छैन भन्ने महानगरपालिकाकै मेयर तिमीलाई यही मञ्चबाट भन्छु, नगर प्रहरी कसका? नगर प्रहरी गृहमन्त्रीका हुन् कि नगर महानगरपालिकाका हुन्? महानगरपालिकाले खटाइसकेपछि तिम्रा त्यही नगर प्रहरी तिम्रा होइनन्, तिमीले पठाएको होइन, लाज लाग्दैन? मैले महानगरले केही गरेका छैन। र वडा अध्यक्षहरू कान खोलेर सुन, अहिले पनि कतिपय महानगरपालिका, कतिपय नगरपालिका वडा अध्यक्षहरूले छाती थापेर भनेका छन्, मेरो वडा, मेरो नगरपालिका, मेरो गाउँपालिकामा म उन्जेल डोजर चलाउन दिन्न भनेका छन्। यहाँ के भन्यो? तिमीले त नगर प्रहरी पठाएर डोजर लगायो अनि भन्छौ हामीले त केही गरेको छैन, पानीमाथिको भनेर भन्छौ। यसर्थ तिम्रा यी झुट झुट कुरा हुन्। महानगरपालिका मुर्दाबाद, महानगरपालिका होस गर। अब भत्काउन फेरि आयो भने होस गर। अब हातमा दही बाँधेर हामी बस्ने छैनौँ, अब हातमा दही बाँधेर हामी बस्दैनौँ, दही राखेर बस्दैनौँ। ध्यान राख साथी हो, अहिले हामीले यो कास्टिङ मात्रै बनाएको छौँ, अब हाम्रो आन्दोलनको कास्टिङ मात्रै हो। यहाँ हाम्रो ऐक्यबद्धता देशव्यापी रूपमा भएको छ साथी, अन्तर्राष्ट्रिय स्तरमा पनि भएको छ र हाम्रा 4 जना मान्छे बितेका छन्। प्रधानमन्त्रीज्यू, विगतको प्रधानमन्त्री केपी ओलीलाई 23-24 को घटनामा दिवंगत भएका जेनजी भाइ बहिनी पुस्ताहरूलाई हत्या गरियो भनेर उहाँलाई पक्रेर जेल हाल्यो। जेल हाल्यो भने तिमीले पनि 4 जना मार्यौ त, तिमीले पनि 4 जना मार्यौ, तिमीलाई पनि त्यो नजिर लाग्छ, तिमी पनि फेरि कटघरामा उभिनुपर्छ। मैले त त्यहाँ प्रहरी परिसरमा अन्तिममा हिँड्ने बेलामा पनि भनेको थिएँ डिएसपी साहबलाई, अब पालो हाम्रो होइन, हामीले नल्याउनुहोस्, अब पालो प्रधानमन्त्री बालेन शाहको, ठाउँ खाली राख्नुहोस्, भित्र ठाउँ खाली राख्नुहोस्, किनभने उनी हत्यारा हुन्, 4 जनाको हत्या गरेका छन्। यसर्थ साथी हो, हामी धैर्य राखौँ, हामीले हाम्रो होस नगुमाऊ र हाम्रो अधिकार लिएरै छोड्छौँ साथी हो। हामीले बास माग्ने हाम्रो अधिकार। 10 वर्ष यथास्थान नबसेकालाई लाल पूर्जा दिने भनेको छ कानुनले। त्यही कानुनले तिमी पनि प्रधानमन्त्री भएका हो, हामी पनि त्यही कानुनले बसेका हौँ। यसर्थ हामीलाई उठाउनुभन्दा अगाडि त्यो 10 वर्ष यथास्थानमा बसेका बस्न पाउने कानुनलाई उल्टाएर आऊ, होइन भने तिमी होस गर। धन्यवाद, धन्यवाद। जय सुकुम्बासी एकता जिन्दाबाद, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा जिन्दाबाद, सुकुम्बासी एकता अमर होस्, मृतक 4 जना अमर रहन्। धन्यवाद। अभिवादन, लाल सलेवा, जय नेपाल। फ्याफुल्ला। के के भन्नुभयो भन्नु।
बस्तीमा डोजर चलाएर सहर सुन्दर बन्दैन, गरिबलाई मारेर कुनै पनि व्यवस्था टिक्दैन। बस्तीमा डोजर चलाएर सहर सुन्दर बन्दैन, गरिबलाई मारेर कुनै पनि व्यवस्था टिक्दैन। जबसम्म उचित व्यवस्थापन र क्षतिपूर्ति मिल्दैन यो मोर्चाको आन्दोलन तबसम्म कसैले रोकेर रोकिँदैन। हो कि होइन? धन्यवाद। यही कुराहरू व्यक्त गरेर जानुभएको छ हाम्रो सदस्यले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउँदै अबको हाम्रो युवा कवि बहिनी मन्जु तामाङलाई आफ्नो कविता वाचन गर्न लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मन्जु तामाङ। मेरो कविताको शीर्षक रहेको छ विकासको नाममा जबरजस्ती उठीबास।
विकासको नाममा फेरि गरिबको अस्तित्व कुल्चियो। डोजरको एउटा प्रहारले वर्षौंदेखिको जीवन चकनाचुर भयो। तिमीलाई सडक चाहिएको थियो, हामीलाई बाँच्न एक टुक्रा जमिन। तर यो सहरमा लाखौं गरिबको सासभन्दा महँगो दुई चार जनाको मनोरञ्जनको लागि पार्क रहेछ। लालपूर्जा नभएकै नाममा हाम्रो जमिन खोज्दा, हाम्रो छाना भत्काउँदा यहाँ इट्टा मात्र चर्केन, एउटी आमाको विश्वास चुडियो, एउटा बालकको भविष्य थिचियो, एउटा सिङ्गो परिवारको सम्पूर्ण संसार उजाडियो। तिमीले भन्यौ यो विकास हो, तर जहाँ विकासको नाममा मान्छेलाई नै सडकमा फालिन्छ, के त्यो विकास हो? होइन, त्यो त सत्ताको निर्मम अत्याचार हो। हामी अपराधी थिएनौँ, तर कठघरामा हामीलाई नै उभ्याइयो। हामीसँग तिमीसँग जस्तो सैन्य शक्ति थिएन, त्यसैले हाम्रो रुवाई तिम्रो कानुनले कुल्चिदियो। आज तिमीले हाम्रो बस्ती माटोमा गाड्यौ, तर याद राख, डोजरले घर भत्काउन सक्छ तर विद्रोहको आगो निभाउन सक्दैन। किनकि जब पीडा बारुद बन्छ त्यसपछि आवाज होइन, आक्रोश विस्फोट हुन्छ। तर त्यो दिन सिंहदरबार भन्दा ठुलो गरिबको चिच्याहट हुनेछ। बगेका आँसुको शक्तिले इतिहासका तानाशाह जस्तै बगाउनेछ। इतिहास साक्षी छ, गरिबको विद्रोहले तानाशाह अवश्य बगाउनेछ, गरिबको विद्रोहले तानाशाह अवश्य बगाउनेछ। धन्यवाद।
धन्यवाद बहिनी मन्जुलाई। अब कार्यक्रममा मन्तव्यको पालो छ। यहाँहरूलाई धेरै धारण गर्नका लागि अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम धेरै छैन, दुईजना वक्ताहरू हुनुहुन्छ र अबको वक्ताको रूपमा वृहत नागरिक आन्दोलनको अगुवा, साहित्यकार, राजनीतिक विश्लेषक।
मभन्दा पहिले धेरै तरुणहरूले बोल्नुभयो। तरुणको नसामा जोस हुन्छ, स्वरमा आक्रोश हुन्छ। त्यो कविताहरू सुन्दै जाँदाखेरि आफै उठेर कुटु कुटु जस्तो लाग्छ कि। वास्तवमा यो तरुणहरूको बिचमा म जस्तो बुढोलाई वक्ताको रूपमा डाकेर तपाईँले ठुलो गल्ती गर्नुभएको छ। आन्दोलनकारी साथीहरू, सञ्चारकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू, आज गणतन्त्र दिवस। गणतन्त्र भनेको जनताको शासन हो। समाजको भुइँ तहमा रहेका श्रमिकहरू श्रम गर्ने, सभ्यताको निर्माण गर्ने, संस्कृतिको निर्माण गर्ने, देश बनाउने र देश बचाउने सारा मानिसहरूको व्यवस्था भनेकै गणतन्त्र हो। तर आज गणतन्त्र जिन्दाबाद भनिरहेको बेलामा सँगसँगै बन्दुकतन्त्र मुर्दाबाद भनेको पनि सुनियो। त्यो बन्दुकतन्त्र कहाँबाट आयो, विचार गर्नुपर्ने यो कुरा यो छ। यो सँगसँगै मलाई राजनीतिक दलहरूको याद आउँछ। सुकुम्बासीहरूमाथि जुन तहको दमन भयो, इतिहासका धेरै दमनको बारे मैले पढेको छु, कति त दृश्यमा मैले देखेको पनि छु, तर यस्तो दमन मैले गाजापट्टीमा मात्रै देखेको थिएँ। इजरायलीहरूले गाजापट्टीमा प्यालेस्टिनीहरूको घर बस्ती भत्काए, संरचना भत्काए, स्कुल भत्काए, अस्पताल भत्काए, गिर्जाघर भत्काए, सबै कुरा भत्काए र तिनको ढाडमाथि बुलडोजर दगुराए। हाम्रोमा ठ्याक्कै त्यही कुरा दोहोरियो। हाम्रो सुकुम्बासीहरूलाई उठाउँदाखेरि तिनको ढाडमा बुलडोजर त कुदाइएन, तर तिनको हृदयमाथि बुलडोजर चलाइयो, तिनको सपनामा बुलडोजर चलाइयो, तिनको प्रेममा बुलडोजर चलाइयो, तिनका छोराछोरीहरूको शिक्षा दीक्षामा बुलडोजर चलाइयो र सबै सुकुम्बासीहरूको भविष्यमाथि बुलडोजर चलायो। त्यो बुलडोजर कसले चलाएको? रवि लामिछानेको बालेन सरकारले। अब अहिले त रवि लामिछानेको बालेन सरकार भन्छन् कि। हिजोसम्म एउटा बोलेको बोलै गर्थ्यो, आज दुइटै बोल्दैनन्।
नबोल्नेहरू खतरनाक हुन्छन्। गणतन्त्र बहुदलीय परिपाटी, लोकतन्त्र गणतन्त्र बोल्नेहरूको समाज हो, बोल्नेहरूको संस्कृति हो, बोल्नेहरूको शासन व्यवस्था हो। त्यो व्यवस्थामा प्रश्न गरिन्छ, बहस गरिन्छ, विवाद गरिन्छ, सहमति गरिन्छ या असहमत भइन्छ। तर जुन समाजको शासक बोल्दैन त्योसँग डराउनुपर्छ। बोल्नेले आफ्नो मनमा भएका राम्रा कुरा पनि भन्छ, नराम्रा कुरा पनि भन्छ। जो बोल्दैन त्यसले आफ्ना मनमा धेरै तपाईँको त्यो विष नै बटुलिरहेको हो कि भनेर डराउनु पर्छ। त्यसले बालेन सरकारले जसरी सुकुम्बासी बस्तीमा बुलडोजर चलाएको छ त्यो विचारियोस्। अब म पार्टीका कुरा गर्छु। सुकुम्बासी बस्तीमा बुलडोजर चलाएको बेलामा नेपाल प्रहरी र सशस्त्र प्रहरी मात्रै थिएन, सेना परिचालन गरिएको थियो। भदौ 24 गते देशका सम्पत्ति, देशका सम्पदामाथि आगो लगाइरहेको बेलामा सेना सडकमा थिएन, सेना कोही पनि थिएन, सेनाको अस्तित्व छ भन्ने कुराको आभास पनि भएन। तर सुकुम्बासी बस्तीमा बुलडोजर लगाएको बेलामा सेना आफै ट्याङ्कमा उपस्थित भएको थियो। सुकुम्बासीहरूलाई यति कमजोर बनाइयो, यति निरीह बनाइयो कि हात उठाउनु बाहेक तीसँग कुनै पनि उपाय थिएन। त्यो बेलामा हाम्रा राजनीतिक दलहरू कहाँ थिए? यो गणतन्त्र इतिहासभरिको सबैभन्दा राम्रो व्यवस्था हो। यो गणतन्त्र ल्याएको हाम्रा पार्टीहरूले हो। तर सुकुम्बासीहरूको छातीमा बुलडोजर कुदाइएको बेलामा हाम्रा पार्टीहरू कहाँ थिए? हाम्रा पार्टीहरू हारेका जुवाले जस्तो भएका थिए। जब चुनाव भयो, चुनावमा अर्कैले जित्यो, कोही भुइँपुट्ट जसको पृष्ठभूमि थिएन, इतिहास थिएन, त्यो कहाँबाट आएको, कसले पठाएको, किन आएको, त्यसले समाजलाई कहाँसम्म पुर्याउँछ कसलाई पनि थाहा थिएन। र जित तिनीहरूको भयो। लामो समय सामाजिक न्यायको निम्ति जो जो लडिरहेका थिए तिनीहरू हारेको जुवाले जस्तो भए। राजनीतिक दलमा थोरै मात्र चेतना बाँकी भएको भए, इख बाँकी भएको भए, सङ्गठन बाँकी भएको भए, जिम्मेदारीको भावना बाँकी भएको भए सुकुम्बासीहरूको छातीमा यसरी बुलडोजर चलाइने थिएन। त्यसले म तपाईँहरूसँग के निवेदन गर्छु भने बहुदलीय व्यवस्था दलहरूले चलाउँछन्। आज जुन दलहरू हारेको हारेको जुवारे जस्ता भएका छन्, फेरि पनि यो व्यवस्थालाई सम्हाल्ने, यो व्यवस्थालाई उठाउने, सामाजिक न्यायको बन्दोबस्त गर्ने तिनले नै हो। र तिनलाई ब्युँझाउनको निम्ति तपाईँहरूले सिस्नो पानी लाउनु आवश्यक छ। राजनीतिक दलहरूलाई हारेको जुवारे जस्ता भएका राजनीतिक दलहरूलाई सिस्नो पानी लगाएर नबिउजाइकन यो आन्दोलन बलियो हुँदैन। किनभने अगाडि कवितामा भन्यो, आतङ्ककारीको राज खडा भएको छ, सुकुम्बासीहरूमाथि आतङ्कको राज खडा गरिएको छ र तिनलाई होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टर भनेको कुनै सुरक्षित ठाउँ होइन, सम्मानजनक ठाउँ होइन, त्यो बन्दीगृह जस्तै हो। बासुट्टा गरेर होल्डिङ सेन्टरमा राखिएकाहरूलाई घरबाट बाहिर निस्कन दिइएको छैन, प्रहरीको घेराभित्र राखिएको छ। तिनीहरू ढलको पानी पिइरहेका छन्, पेटभरि खान पाएका छैनन्, केटाकेटीहरू स्कुल जान पाएका छैनन्, स्कुल घुमेका केटाकेटीहरूको बग बन्द भएको छ। त्यसले धेरै समस्याहरू छन्। त्यसले तपाईँले जे कार्यक्रम गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, तर सत्तामा धेरै ठुलो सङ्ख्यामा तपाईँको एउटा हुल्लडबाजहरू भेला भएका छन्। यत्रो ठुलो बहुमत भएको सरकारको एउटा सांसद पनि दलितहरू यो सुकुम्बासीमाथि भएको यो अत्याचारको बारेमा बोलेको छैन। अपवादको रूपमा कोही बोलेको भएमा तिनले मलाई माफ गरून्, तर मलाई के लागेको छ भने यति ठुलो बहुसङ्ख्या छ त्यहाँभित्र प्रतिनिधि सभामा, जनताले तिरेको करबाट तिनले तलब भत्ता खाइरहेका छन्, ती माननीय भनिएका छन्, तिनले मान खोजिरहेको छन्, तर दलित यो सुकुम्बासीहरूको छातीमा बुलडोजर कुदाएर यो आपत सिर्जना गरेको बेलामा कोही पनि किन बोल्दैन? त्यस्तो तिनीहरू सांसद होइनन्, ती माननीय होइनन्, ती जिउँदा मानिस होइनन्, ती सामाजिक न्यायका पक्षका मानिस, ती मुर्दाहरू हुन्। हामीले प्रतिनिधि सभाका मुर्दाहरूलाई ब्युँझाउन तपाईँहरू तिनलाई पनि सिस्नो पानी लगाउनुपर्छ। मैले भन्ने कुरा यति नै हो। यो समस्या सजिलो छैन, सजिलोसँग यो समस्या हल हुँदैन। हामीले दाबी गर्ने दुईटा कुरा हो।
कि त उठीबास भएकाहरूलाई पुनर्वासको व्यवस्था गर, कि जहाँबाट उठाएका थियौ त्यही फर्कन देऊ भन्नुपर्छ। दुईटा हुन्छ। तर सुकुम्बासीहरूलाई पुनर्वासको निम्ति यो सरकारले केही पनि सोचेको छैन। यसले ध्वंस गर्न जानेको छ, निर्माण गर्न जानेको छैन। त्यसले यो आन्दोलन धेरै लामो छ। यो एकतालाई फराकिलो बनाउनुपर्छ, यो चेतनालाई बढाउनुपर्छ। जो जोलाई सिस्नो पानी लगाएर बिउजाउने हो पहिले तिनलाई बिउजाउनुपर्छ। धन्यवाद। जय सुकुम्बासी, जय नेपाल।
धन्यवाद आदरणीय दाजुलाई। अब हाम्रो कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो आजको यो सभाको सभाध्यक्ष, हाम्रो आजको प्रमुख वक्ताले तपाईँहरू समक्ष आफ्नो महत्त्वपूर्ण भनाइराख्नुहुनेछ। त्यसका लागि यहाँहरू सबै केन्द्रित भइदिनुहुनेछ। र हामीले अहिलेसम्म कुरा सुनिरहँदाखेरि, हामी यहाँसम्म आइरहँदाखेरि हाम्रो बस्तीमा सिर्फ हाम्रा घरहरू मात्रै भत्केका छैनन्, हाम्रा बस्तीमा रहेका 5वटा स्कुल भत्केका छन्, हाम्रा
जेनजी वक्ता छैन, बोल्ने होइन, टाइम दिएन,
5वटा मन्दिरहरू भत्केका छन्, हाम्रा 4वटा गुम्बाहरू भत्केका छन् र त्यसै गरी आस्थाका केन्द्र अर्को तपाईँको 14वटा चर्चहरू भत्केका छन्।
भन्नु न, भन्नु। जेनजीलाई बोल्न दिनु न, दुई मिनट बोल्न दिनु, 2 मिनट बोल्न दिनु।
त्यसो भएको हुनाले यो सरकारले ठुला व्यापारीका अवैध कम्प्लेक्स र महलहरू जोगाउन कानुनी छिद्र खोज्ने र अदालतको स्टे अर्डर पर्खने यो विभेदकारी प्रशासन गरिबका स्कुल, मन्दिर, गुम्बा र चर्च भत्काउन भने बिना विकल्प र बिना सूचना हिंसक रूपमा प्रस्तुत भएको छ। नेपालको संविधानको धारा 37 आवासको हक, धारा 31 शिक्षाको हक र धारा 26 धार्मिक स्वतन्त्रताको हकको ठाडो उल्लङ्घन गर्दै मच्चाइएको यो बर्बरता लोकतन्त्र गणतन्त्रकै इतिहासमा सबैभन्दा कलङ्कित र अक्षम्य अपराध हो। हाम्रो मोर्चा यस फाँसीवादी कृत्यको घोर भर्त्सना गर्दै भत्काएका संरचनाहरूको पुनर्निर्माण र आवासको पुनः पूर्ण ग्यारेन्टी नभएसम्म सशक्त आन्दोलन जारी राख्ने घोषणा गर्दछ। हामीले हाम्रा घर भत्काउँदै गर्दाखेरि अहिले हाम्रो सरकारमा रहेका मन्त्री समेत ऐलानीमा बसेको हामीले यत्रतत्र सर्वत्र सुनिएको छ। बालेन सरकार यदि सक्छौ भने तिमीले त्यो मन्त्री, पर्यटन मन्त्रीको घर भत्काएर देखाऊ, हिम्मत छ? तिम्रा सांसदहरू 10 जना सांसदको नाम लिस्ट बजारमा आइरहेको छ। केपी खनाल, सुरेश कुमार चौधरी, जनक जोशी लगायतका, भरत पराजुली, शम्भु थापा लगायतका मान्छेहरूको ऐलानीमा जग्गा छ भनेर समाचार आइरहेको छ। सक्छौ भने यो गरिबको घरमा होइन, तिम्रा सांसदका घर भत्काएर देखाऊ, तब तिम्रो बहादुरी मान्नेवाला छौँ हामी। होइन भने तिमीलाई थापाथलीसँग रिस थियो हो, तिमी मेयर हुँदा भत्काउन नपाएको त्यही रिस थियो होइन? अब प्रधानमन्त्री हुँदा पनि तिमी मेयरै भइरहने हो, तिम्रो हैसियत मेयर मात्रै हो। प्रधानमन्त्री बनेका छौ, प्रधानमन्त्री बनेर आफ्नो भूमिकालाई गर्विलो राख म भन्न चाहन्छु। र यहाँहरू समक्ष आफ्नो कुरा राख्दै गर्दाखेरि अबको यो कार्यक्रमलाई छुट्याउँदै आजको यहाँहरूको बसाइलाई विशेष बनाउन आजको प्रमुख अतिथि यो सभाको सभाध्यक्ष म अध्यक्षलाई बोलाउनुभन्दा पहिला एउटा हाम्रो गजेन्द्र गजुर भन्ने भाइले जो सप्तरीबाट हुनुहुन्छ एउटा गजल दिनुभएको छ। त्यो गजल साह्रै मार्मिक छ। यहाँहरूलाई भाइलाई जो माइक दिनुभन्दा मैले नै व्यक्त गरिदिन्छु, किनभने वक्ताको हिसाबले पनि हामीलाई समयको हिसाबले सबै हिसाबले चाहिँ एउटा हामीले एउटा सेड्युल बनाएका थियौँ, त्यो सेड्युलभन्दा बाहिर जान सकेनौँ। यहाँहरू थुप्रैको आकाङ्क्षा थियो, हामीलाई पनि यहाँहरूलाई मन्तव्य राख्नलाई दिनलाई हाम्रो पनि इच्छा हुँदाहुँदै केही समयको पाबन्दीलाई ख्याल गरेर, केही हाम्रा साङ्गठनिक अनुशासनलाई पनि ख्याल गर्दै हामीले यहाँहरूलाई समय दिन नसकेकोमा म सञ्चालकको तर्फबाट र आयोजकको तर्फबाट क्षमा प्रार्थी छु र म यहाँहरूलाई गजल सुनाउन चाहन्छु। शिरमाथि ओत लाग्ने एउटा बास छैन, शिरमाथि ओत लाग्ने एउटा बास छैन, सुखको त कुरै छोडौँ बाँच्ने आशै छैन। चुनावमा हात जोड्दै छाती थप्छु भन्दै थियौ, चुनावमा हात जोड्दै छाती थप्छु भन्दै थियौ, उठीबास रोक्न अहिलेसम्म कुनै प्रयास छैन। नेपाल हुनु र त्यसमा गरिब हुनु अपराध हो के? नेपाली हुनु र त्यसमा पनि गरिब हुनु अपराध हो? सिंहदरबारलाई के थाहा गरिबीको सासै छैन। अनागरिकको पीडा बुझ्ने कुर्सीमा पुगे पनि जनताले पताएर अनागरिकको पीडा बुझ्ने कुर्सीमा पुगे पनि गरिबको आँसु पुछ्ने कोही आसपास छैन। सर्वोच्चको अन्तरिम आदेश मिच्ने सरकारसँग आफ्नै देशमा न्याय पाउने कुनै आभास छैन, कुनै आभास छैन। यो मार्मिक गजलका लागि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो आजको कार्यक्रमको प्रमुख वक्ता यस सभाको सभाध्यक्षलाई म यो कार्यक्रममा समापन गर्न र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नका लागि यहाँ बोलाउनु भन्दा अगाडि एउटा नारा यहाँहरू समक्ष राख्छु। डोजर आतङ्क, डोजर आतङ्क, सुकुम्बासी एकता, सुकुम्बासी एकता। धन्यवाद। र कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण बनाइराख्दै यो कार्यक्रममा समापन गरिदिनका लागि आउँदै हुनुहुन्छ संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालका केन्द्रीय अध्यक्ष कुमार थापा। धन्यवाद। सरी हजुर, क्षमा, कुमार कार्की। फेरि एकचोटि तालीद्वारा कुमार कार्कीलाई स्वागत गरौँ। कुमार कार्की।
जोसमा हो, जोसमा कुमार। जनताले सोध्ला नि खै रवि भन्लान्, जनताले सोध्ला नि खै रवि भन्लान्, छाती फुट्यो भन्दिए, छाती फुट्यो भन्दिए। जनताले सोध्ला नि खै बालेन भन्लान्, जनताले सोध्ला नि खै बालेन भन्लान्, हराइ गयो भन्दिए, हराइ गयो भन्दिए। जनताले सोध्ला नि खै रासोपा भन्लान्, जनताले सोध्ला नि खै रासोपा भन्लान्, सती गयो भन्दिए, सती गयो भन्दिए, सती गयो भन्दिए। उठाउन सुकुम्बासी हो गाँसी एउटै मालामा, अधिकार लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा पाउनु पर्छ हाम्रै पालामा, सबै एक हुनुपर्छ हाम्रै पालामा। धन्यवाद। एउटा आज गणतन्त्र दिवसको दिन म ती चिर परिचित ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, जसले आजको यो अवस्था सिर्जित गर्नलाई रगत दिनुभएको छ, बलिदान गर्नुभएको छ। म ती तमाम वीर सपुतहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र हाम्रो सुकुम्बासी दमनमा 4 जनाले वीरगति प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति पनि भावपूर्ण संवेदना व्यक्त गर्न चाहन्छु र म सुरुवात गर्न चाहन्छु। छोराले भन्छ, बाबा मेरो घर खै। छोरीले भन्छन्, मामु मेरो घर खै। बाबा र आमाले भन्छन्, नम्र स्वर भन्छन्, बाबु यो घर त राक्षसी बालेन र रविले सर्लक्कै निलिदियो बाबु, अब हामी के गर्ने? बाबा र आमाले त्यो भन्दै गर्दा छोरा भन्छन्, बाबु कुदै भन्छन्, बाबा म सानै छु, म कमाउन सक्दिनँ बाबा, म स्कुल पढ्नु पर्नेछ, म विद्यालय जानुपर्नेछ बाबा, मैले कसरी घर बनाउनु बाबा भनेर ती अबोध बालकले भन्दै गरेको आवाज सुनेर ती आमा र बाको आँखामा आँसु बग्न थाल्छ। आमा र बाले मनलाई शान्त बनाउँदै भन्नुहुन्छ, ती राक्षसको अन्त्य गर्न बाबु तिमी एउटा यो देशको सपुत भएर हुर्कनुपर्छ, बढ्नुपर्छ, जन्मनुपर्छ भनेर ती बा र आमाले तिनलाई सम्झाउँदै अति उपदेश दिइरहनु भएको छ। ती बा आमाले त्यो भन्दै गर्नुहुनेछ। म तपाईँहरूको समय लामो लिन चाहन्न। जब जब कसैलाई अन्त्य हुनु छ भने, कसैलाई मर्नु छ भने, कसैको जीवनको अन्तिम अवस्था आउँछ भने विश्वका थुप्रै व्यवस्थाहरू हेर्नुहोस्, ती सबैमा देख्नुहुन्छ गरिबहरूमाथि हमला गरिएको हुन्छ, मजदुरमाथि हमला गरिएको हुन्छ, किसानमाथि हमला गरिएको हुन्छ, अधिकारविहीनहरूमाथि हमला गरिएको हुन्छ। त्यसबाट ती शासकहरूको अन्त्यको दिन सुरुवात हुन्छ, ती शासकको अन्त्यको दिन सुरुवात हुन्छ। त्यही सुरुवातको श्रृङ्खलाबद्ध सुरुवात तिनलाई कोनी केसलाई के नपचेको भन्ने उखान जस्तै तिनलाई प्रधानमन्त्री पचेन। तिनलाई प्रधानमन्त्री बन्न सक्ने एउटा हैसियत हुनुपर्छ। प्रधानमन्त्री बन्नका निम्ति क्षमता हुनुपर्छ। प्रधानमन्त्री बन्नका निम्ति गीत गाएर मात्रै गरिबको बोलिदिने चमेली कोही छैन मात्रै भनेर देश चल्दैन। गरिब जनताका घर कसरी बनाउने भन्नुपर्छ, गरिब जनतालाई कसरी बचाउने भन्नुपर्छ, अनि मात्रै देश बन्छ, अनि मात्रै देश चलाउन सक्ने क्षमता हुन्छ। तिनीसँग गीत गाउन बाहेक यो मुलुक चलाउने तिनीसँग भिजन छैन, तिनीसँग मिसन छैन। ती मिसन र भिजन बिनाका मान्छे थिए केवल। ती पात्र नेपाली समाज एकपटक छान्यो, गीतको भरमा छानेको छ। कहिलेकाहीँ मान्छे अन्जानमा कुनै कुरा गल्ती गरेको हुन सक्छ। नेपाली जनताले एकपटक अन्जानमा गल्ती गर्नुभयो, त्यसको निधारमा लेखेको रहेन रहेछ, त्यसले ढाँट्यो।
पुरै ढाँटो जनतालाई हाम्रो बस्ती बस्तीमा गएर, समुदायमा गएर त्यो पार्टीका सभापतिले समेत डोजर आयो भने म छाती फाप्छु भनेर बोल्नुभयो। हामीले विश्वास गर्यौं। 2008 सालमा एक वर्ष हलो जोत्ने जनताको नाममा जमिन हुनुपर्छ भन्ने कानुन 2008 सालमा बनेको थियो। 2014 सालमा वृद्ध उन्मूलन ऐन ल्याएर हरेक नेपाली जनताको भागमा जमिन हुनुपर्छ भन्ने थियो। 26 सालमा जमिन जोत्नेको घर पोत्नेको नारा लाग्यो र त्यहाँ पुनर्वास कम्पनी बनायो। त्यति बेलाको तत्कालीन राजा महेन्द्र डराए र महेन्द्रले भने पुनर्वास कम्पनी बनाएर अब सबै जनतालाई राख्नुपर्छ, सबै जनतालाई बचाउनुपर्छ भनेको 26 सालमा थियो। जमिन जोत्नेको घर पोत्नेको नारा पार्टीले निकाल्नुभयो र त्यसलाई निस्तेज पार्न पुनर्वास कम्पनी बनेको त्यो पञ्चायती व्यवस्थामा थियो। त्यसले मात्र पुगेन। 47 को संविधान पश्चात यो मुलुकमा सबैले सबै सार्वभौम सम्पन्नता भएर बाँच्न पाउनुपर्छ भनेर हामी सबैको योगदानबाट यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको उदय भयो। त्यो उदय सँगसँगै हामी आज त्यही गणतन्त्र दिवसको दिन उभिएर फेरि हामी भन्दैछौँ, हामीसँग अन्याय भएको छ, अभाव भएको छ, हामीलाई न्याय देऊ सरकार भनेर फेरि त्यही व्यवस्थामा उभिएर हामीले मागिरहेका छौँ। सरकार मागिरहेका छौँ। राजनीतिक दलहरू, हामी सबै दलहरूले आह्वान गर्न चाहन्छौँ, तपाईँ साँच्चै जनताको पार्टी बनेर मैदानमा आउनु पर्दछ। हामी आज यो मैदानबाट हामी आह्वान गर्न चाहन्छौँ, अब हामीले नेपालको कानुन मानेका छौँ, नेपालको सबै व्यवस्था मानेका छौँ। हामीले मान्दै गर्दै गर्दा हामीले आजसम्म उठीबास भएको 35 दिन क्रस भइसक्दा पनि हामी धैर्यता गर्दै बस्यौँ। तिमीले दुई छाक भात खाँदा पनि सही गरेर मात्रै दिन्छु भन्दैछौ। आजको दिनमा आएर हामीलाई त्यो सही गरेको भात चाहिएको छैन, हामीले भोग गरेको अधिकार चाहिएको छ, भोग गरेको जग्गा चाहिएको छ, त्यसको लालपुर्जा चाहिएको छ, त्यसको संविधान चाहिएको छ भनेर हामीले सरकारलाई त्यो भनिरहेका छौँ। सरकार, हामीले बचाएको जमिन हामीलाई दिनुपर्छ। त्यो जमिनमा मेरा बा आमाको रगत र पसिना बगेको छ। त्यो जमिनमा गएर सुँघ, त्यहाँ बास्ना रगत र पसिनाको आउँछ, त्यो सुकुम्बासीको बास्ना आउँछ, तिमी हेर त्यहाँचोटि गएर। हामी ती समान ती नालायक शासनहरू हामी यहाँबाट भन्न चाहन्छौँ। शासकहरू तपाईँहरू ध्यान दिनुहोस्, यो देश तपाईँहरूको मात्र होइन। अघि साथीले भन्नुभएको छ, यो देशमा 70 लाख सुकुम्बासी छन् जसलाई अधिकार चाहिएको छ। 70 लाख सुकुम्बासी सडकमा एकै दिन आउने बित्तिकै के हुन्छ? तर 70 लाख सुकुम्बासी एक दिन आउने दिन तिमीले सबै आफ्नो तयारी गर्दै गर, तयारी गर्दै गर। हामी तयारी गर्दैछौँ। यो पनि आज बानेश्वरको मैदानबाट म भन्न चाहन्छु र म सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, अब नेपाली सुकुम्बासी मुक्तिको अन्तिम क्रान्तिमा सबै पार्टीहरू सडकमा हामीसँग आउनुहोस्। हामी तपाईँलाई यहीँबाट निम्तो गर्न चाहन्छौँ, यहीँबाट आह्वान गर्न चाहन्छौँ। अब यो एकपल्ट फेरि नेपालले क्रान्ति खोजेको छ, एकपटक नेपालले फेरि क्रान्ति खोजेको छ। त्यो क्रान्तिमा समाहित बन्नका निम्ति हिजोको जस्तो हामीले त्यो प्रधानमन्त्रीले जस्तो उनको योजनामा निशानामा जे भइरहेको छ अहिले रिपोर्टले देखाएको छ, रिपोर्टले भनेको छ अहिले तिमीले प्रयोग गरेका मान्छेको करतुत, तिम्रा सांसदले गरेको करतुत बाहिर आइरहेको छ। तिमीले के के संविधान गर्यौ, दरबार जलाइनौ कि के गरेनौ कि, त्यो कुराको लेखाजोखा अर्कै निकायले गर्ला, त्यसको लेखाजोखा अर्कै निकायले गर्ला। म धेरै गर्न चाहन्न, म यति मात्र गर्न चाहन्छु, हामी वैधानिकमा बसोबास गरेका जनताहरू सुकुम्बासीहरू जसलाई तिमीलाई सत्तामा पुर्याउनको निम्ति जसले ठुलो योगदान गरेको थियो, मतदान गरेको थियो, त्यो मतबाट तिमी सत्ता पुग्नुहुन्छ भने हामीलाई पनि तिमीले उठीवास गर्न पाइँदैन, कानुन विपरीत हुन्छ। यदि कानुन विपरीत थियो भने हिजो हाम्रो भोट किन ल्याऊ? तिमी सक्छौ भने घोषणा गर, तिमी हाम्रो मत फिर्ता गर, हाम्रो मत फिर्ता गरिदेऊ। हिम्मत छ, हिम्मत छैन भने अब जनतालाई चलाउने काम नगर, एक्लै शासन गर्ने काम नगर। यो देशको कानुनले भनेको छ, बाघलाई पनि निकुञ्ज बनाएर, नियम बनाएर, परिधि बनाएर मजासँगले पालेको छ। बाघ मार्न पनि पाइँदैन, तर आज जनता मारिसकेका छौ। तिमीले कसको शासन गर्दैछौ, कसको न्याय गर्दैछौ तिमी? त्यसकारण जनता मार्ने तिम्रो शासन शैलीको विरुद्धमा अब प्रत्येक नेपाली जनताहरू, नेपाली नागरिकहरू, सुकुम्बासी मात्र होइन, सुकुम्बासीको हित चाहने वर्गहरू सबै सडकमा उत्रनुपर्छ। सुकुम्बासीको मुक्ति चाहनेहरू सबै सडकमा आउनुपर्छ। किनभने सुकुम्बासीहरू भनेका सुकुम्बासी मात्र होइन, तिम्रा छिमेकीहरू हुन्, मर्दाका जन्ती हुन्, बाँच्दाका मलामी पनि हुन्। तिमीले त्यो कुराको हेक्का राख्नुपर्छ। त्यो कुराको हेक्का भएन भने देश बन्दैन। देश एकजनाको मात्र होइन, जनता रह्यो भने मात्रै देश रहन्छ, जनता रहेन भने देश रहँदैन। म प्रहरी दाजुभाइलाई भन्न चाहन्छु, तपाईँको मन कटक्क खाएको थियो होला, त्यो अबोध सुत्केरी आमालाई उठाउँदै गर्दा तपाईँको मन दुखेको थियो होला, तर तपाईँ बाध्यतामा हुनुहुन्थ्यो, विडम्बनामा हुनुहुन्थ्यो। तपाईँ प्रहरी दाजुभाइसँग हाम्रो कुनै नि दोष छैन, तपाईँ एउटा आदेशको पालक हो। तर म यति मात्र आह्वान गर्न चाहन्छु, मानवीयताको ख्याल थोरै राखिदिनुपर्छ। यो चित्कार के को लागि भइरहेको छ? यो चित्कार किन हो?
यसको निम्ति प्रहरी दाजुभाइहरूले पनि सामान्य मानवताको ख्याल गरेर अगाडि बढिदिनलाई म हाम्रो तर्फबाट हार्दिक नमन र आह्वान गर्न चाहन्छु। किनभने यो देशमा आवाज उठ्दैछ, यो देशमा भूमिहीनको आवाज उठ्दैछ, यो देशमा सुकुम्बासी मुक्तिको अन्तिम क्रान्ति हुँदैछ, हुन्छ हुन्छ हुन्छ, पूर्ण रूपमा हुन्छ। त्यसको निम्ति तपाईँ प्रत्येक दाजुभाइ दिदीबहिनीहरू एकपटक बलिदान दिन पर्छ भने बलिदान दिउँ, तर मेरा भावी सन्तानलाई अब सुकुम्बासीको बिल्लाबाट हटाउनका निम्ति तपाईँ एकपटक रगत दिनुपर्छ भने फेरि बालेनलाई रगतको अभाव छ भने आऊ बालेन घुर्की प्याउ, कति पिउँछौ प्याउ, हामी रगत दिन हाँसी हाँसी तयार छौँ बालेन, तर हाम्रा बास जोगाइदेऊ बालेन। हामी तिमीलाई बास जोगाउनको निम्ति आह्वान गरिरहेका छौँ। अहिले कविता थुप्रै मान्छेले भन्नुभएको छ, बहिनीले भन्नुभएको छ, भाइहरूले भन्नुभएको छ, त्यो कविताको भावहरूले कति दर्दनाक पीडा बोध गरिरहेको छ। उहाँलाई म मोर्चाको तर्फबाट हार्दिक धन्यवाद सलाम व्यक्त गर्न चाहन्छु। वास्तवमा सुकुम्बासीको पीडाका निम्ति तपाईँले गर्नुभएको जुन कथा छ, कविता छ, रच्नुभएको कविता छ, त्यसको लागि म तपाईँलाई सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थितमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म लामो कुरा गर्न चाहन्न, म छुट्याउँछु। हामीलाई थाहा छ, हामी आज करिब 3 घन्टा बसेका छौँ। यो 3 घन्टाको धैर्यता हामीले 50 वर्ष भोग गरेको जमिनको रक्षाको निमित्त हो। यो 3 घन्टाको धैर्यता हामीले वर्षौँ लगाएर बनाएको घरको लागि हो। आज सरकारले बुलडोजर ल्याएर घर भत्काइदिएको छ। त्यो घर एकै पटक 3 तला बनेको हो। त्यो 3 तल्ला बन्नलाई 30 वर्ष लागेको छ कि छैन? 30 वर्ष लागेको छ। हरेक मानव विकासको सूचक क्रम सँगसँगै एउटा मान्छे बच्चा हुन्छ, बिस्तारै युवा हुन्छ, बिस्तारै बिस्तारै भैँसे हुन्छ, अनि बिस्तारै बिस्तारै वृद्ध हुँदै जान्छ। विकास क्रम त्यसरी हुन्छ। त्यस कारणले हिजो 2013 सालमा, 20 सालमा, 32 सालमा एउटा प्लास्टिकको छानोलाई उसले दुःख गर्यो, 2 छाकमा एक छाक खायो, कमायो जमायो, आफ्ना सन्तानलाई विदेश पठायो, कमायो ल्यायो, अनि एक वर्ष एउटा गाह्रो, अर्को वर्ष अर्को गाह्रो, अनि छाना लगाउँदै लगाउँदै स्वाभाविक हो, विकास हो। विकास भनेको चुप्पा राखेर हुँदैन। अनि 3 तला बनायो। किन आलिस गर्यो सरकार? त्यो 3 तलामा भ्रष्टाचार लुकेको छैन, हाम्रो मेहनतले बनाएको 3 तला घर हो, त्यसको क्षतिपूर्ति दिनुपर्छ। हामी त्यो कुरा मागिरहेका छौँ। क्षतिपूर्ति पनि के मानेन, क्षतिपूर्ति पनि पुनर्वास सहितको क्षतिपूर्ति दिनुपर्छ। हामी त्यो मागिरहेका छौँ सरकार, हामीले अन्य केही मागिरहेका छैनौँ तपाईँसँग। त्यस कारणले यो चिज दिनका निम्ति सरकार गम्भीर बन्न पर्दछ। सरकार यदि गम्भीर बन्दैन भने सरकारले जुन क्षति गरेको छ त्यो क्षति अरबौंको क्षति छ, एउटा नेपालीको क्षति छ। त्यस कारण यो चिज ध्यान दिएर सुन्नुपर्छ। तपाईँ प्रत्येक साथीभाइहरू जुरुक्क उठ्नुपर्छ अब, किनभने यहाँ याद गर्नुहोस्, एउटा नेपाली अमेरिका अस्ट्रेलिया गएर 5 वर्ष बस्दा त्यहाँ रोजगार पाउँछ, पिआर पाउँछ, बस्न पाउँछ, स्थायित्व पाउँछ। 40औं वर्ष भोट हाल्दा किन स्थायित्व पाइँदैन सरकार? यसको प्रश्न उत्तर हामीले लिनुपर्छ पर्दैन अब। त्यस कारण यो प्रश्नको उत्तरका निम्ति पनि तपाईँ प्रत्येक दाजुभाइ दिदीबहिनीहरू एउटा मालामा गाँस्न जरुरी छ। अब आन्दोलन कसैको निम्ति होइन, अब आन्दोलन आफ्नो घर बचाउनको निम्ति आउनुपर्छ। म त्यसको निम्ति सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु। अब सुकुम्बासी मुक्तिको अन्तिम क्रान्तिको सुरुवात हुँदैछ, त्यो उद्घोष हुनेछ। त्यो उद्घोष भएको दिन खाँदा खाँदैको गाँस छोडेर तपाईँहरू सडकमा आउने दिन आउँछ। त्यति बेला तपाईँलाई निम्तो हुँदैन, आह्वान हुन्छ, चिठी पुऱ्याइन्छ, तपाईँहरू सबै आउनु पर्ने हुन्छ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा नाटकको रूपमा हामीलाई सहयोग गर्ने, हाम्रो चित्रहरू प्रस्तुत गर्ने, देखाउने नाटककर्मी, कलाकारकर्मीज्यूहरूलाई मोर्चाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। बृहत नागरिक समाज जसले हामीलाई आज यो कार्यक्रममा सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जेनजेड भाइ बहिनीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले पानी खुवाएर सहयोग गर्ने धन्यवाद दिन चाहन्छौँ। अनि हामीले पत्रकारको रूपमा आएर फोटो खिचेर हाम्रो कुरा राष्ट्रिय अन्तर्राष्ट्रियमा लानलाई सहयोग पुर्याउने सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो 3 घन्टाको बसाइमा सौहार्दपूर्ण कुशलतापूर्वक हामीले सुरक्षा गर्ने सम्पूर्ण प्रहरी दाजुभाइलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमको सफलतामा सहयोग गर्ने तमाम अन्य ठाउँमा रहनुहुने सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्न चाहँदै अर्को कार्यक्रममा सबैजना नसुत्नुहोला, तपाईँहरू प्रत्येक मान्छेहरू सजग भएर बस्नुहोला भन्ने कामना गर्न चाहँदै आजको यो कार्यक्रममा सहयोग पुर्याउने सबैलाई एक पुष्ट धन्यवाद।